हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको राममा दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर।
हुनुभयो उहाँहरू सबै आफ्नो प्रमाणसहित, प्रमाणपत्रसहित, प्रशंसापत्र सहित, सम्मानपत्रसहित अगाडि म नृत्य गर्नको लागि अनुरोध गर्दछु। र योभन्दा पूर्व म एउटा सम्मानलाई यहाँ उद्घोष गर्न चाहन्छु। श्री पुरुषोत्तम गङ्गा कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी हुनुहुन्छ र उहाँले 1,15,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदारसँग तालीले सम्मान गरौँ। र म यो सम्मान ग्रहण गरिदिनको लागि पुरुषोत्तमज्यूका पिता श्री देवी भक्त कणेलज्यूलाई ज्ञानमञ्चमा आइदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। देवी भक्त कणेल जो पुत्र पुरुषोत्तम गङ्गा कुमारी कणेल र उहाँहरूले जो सम्मान यो रकम प्रदान गर्नुभएको छ, उहाँको सम्मान पत्रको सन्दर्भमा, उहाँलाई सम्मान गर्ने सन्दर्भमा हामी पिता श्री देवी भक्त कणेललाई ज्ञान मञ्चमा निम्ताउँदछौँ। र सम्पूर्ण दानदाताहरू तपाईँहरू आफ्नो
दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा। दान पुण्य गरेर रामकै शरण परेर राम राम हरि
ओम। श्री कृष्णचन्द्र भगवानको। मेरो हातमा एउटा मात्र प्रमाणपत्र छ, म पुनः भक्ति सङ्गीतमा जोड्नेछु यहाँहरूलाई। र समस्त भक्त सज्जनवृन्द, समस्त दाताहरू र तपाईँहरू जति पनि सम्मानित हुनुभयो उहाँहरू सबै आफ्नो प्रमाणसहित, प्रमाणपत्रसहित, प्रशंसापत्र सहित, सम्मानपत्रसहित अगाडि म नृत्य गर्नको लागि अनुरोध गर्दछु। र योभन्दा पूर्व म एउटा सम्मानलाई यहाँ उद्घोष गर्न चाहन्छु। श्री पुरुषोत्तम गङ्गा कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी हुनुहुन्छ र उहाँले 1,15,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदारसँग तालीले सम्मान गरौँ। र म यो सम्मान ग्रहण गरिदिनको लागि पुरुषोत्तमज्यूका पिता श्री देवी भक्त कणेलज्यूलाई ज्ञानमञ्चमा आइदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। देवी भक्त कणेल जो पुत्र पुरुषोत्तम गङ्गा कुमारी कणेल र उहाँहरूले जो सम्मान यो रकम प्रदान गर्नुभएको छ, उहाँको सम्मान पत्रको सन्दर्भमा, उहाँलाई सम्मान गर्ने सन्दर्भमा हामी पिता श्री देवी भक्त कणेललाई ज्ञान मञ्चमा निम्ताउँदछौँ। र सम्पूर्ण दानदाताहरू तपाईँहरू आफ्नो आफ्नो स्थानमा।
हे हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र राम के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, हे रामको रामलाई चढाइदिउँ, राम राम हरि ओम।
श्री कृष्णचन्द्र भगवानको।
धेरै धेरै आभार कलाकार मित्रहरू र दाजु हरिलाल कणेलज्यू। आदरणीय यस यज्ञमा अत्यन्त खटिरहनुभएका दाजु भानुभक्त कणेलज्यूलाई शीघ्रातिशीघ्र आइदिनको लागि अनुरोध छ। र म यहाँसँग निवेदन के गर्न चाहन्छु भने हजुरलाई सम्मान गर्दै हजुरको अभिव्यक्तिलाई यहाँ हाम्रा कोट नगरपालिका 8 निवासी हुनुहुन्छ उहाँले रु 1,11,115 रुपियाँ प्रदान गर्नुभएको छ। म जोरदारसँग तालीले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँलाई अगाडि आइदिनको लागि निवेदन गर्दछु। र यसै गरी बलराम पम्कला कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 4 निवासी हुनुहुन्छ। उहाँले 1,11,555 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु र जोरदारसँग सबैले ताली बजाइदिनु होला। ताली बजाउनुका धेरै फाइदाहरू छन्। ती फाइदाका क्रममा फाइदाका कुराहरूलाई हामीले बेला बेलामा यहाँहरूसँग निवेदन गर्नेछौँ र अहिले भने समय छैन। अहिले भने म भानुभक्त कणेलज्यूलाई, आदरणीय दाजु भानुभक्त कणेलज्यूलाई आफ्नो छोटो केही भनाइहरू राखिदिनुको लागि यो माइक्रोफोन समर्पण गर्न चाहन्छु। उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु र म आदरणीय समस्त भक्त सज्जनवृन्द, यहाँ अब हाम्रो प्रवचनको समय हुन गइरहेको छ। श्रद्धेय स्वामीजी महाराजको आगमन भइसकेको छ। म यज्ञ व्यवस्थापन समितिका सदा पदाधिकारीज्यूहरू, कर्ताज्यूहरूलाई म ज्ञानमञ्चमा स्वामीज्यूलाई यहाँ ल्याइदिनु हुनको लागि र विशेष आग्रह गर्न चाहन्छु। र त्यसै गरी हरिलाल विष्णुमाया गैँडाकोट नगरपालिका 14, हरिलाल विष्णुमाया, यहाँ थर लेखिएको छैन, कृपया यदि त्यस थर छुटेको महसुस यहाँलाई हुनुहुन्छ भने सचिवालयमा गएर पुनः यसलाई सच्याइदिन हुनको लागि अनुरोध गर्दछु। गैँडाकोट नगरपालिका 14 निवासी हुनुहुन्छ। उहाँले 62,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदारसँग तालीले सम्मान गरौँ, स्वागत गरौँ। हामी दाताहरूलाई सम्मान गरिरहेका छौँ। अहिले हामी यस ज्ञान मञ्चमा भानुभक्त कणेलका परिवारलाई पाउँदैछौँ र उहाँ भानुभक्त गोमा सुलकला कणेल भरतपुर हाकिम चोक जो धौलागिरी हार्डवेयरको रूपमा उहाँको पसललाई पनि हामी चिन्ने गर्दछौँ। भरतपुर महानगरपालिका वार्ड नम्बर 10 चितवन निवासी हुनुहुन्छ उहाँ र उहाँहरूले 1,11,105 रुपियाँ यो परिवारबाट प्राप्त भएको छ। अहिले आइरहनु भएको छ ज्ञान मञ्चतर्फ। उहाँ अत्यन्त अस्वस्थ हुनुहुन्छ, तर पनि यहाँ धार्मिक क्षेत्रमा विभिन्न मठ मन्दिरहरूमा पुग्नुहुन्छ। उहाँका सन्ततिहरू पनि कुशल र अत्यन्त सुशील हुनुहुन्छ। भगवान्ले सधैँभरि कृपा गरिरहनुहुनेछ। हामी भगवान्सँग प्रार्थना गर्दै सुस्वास्थ्यको कामना गर्दछौँ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म विशेष निवेदन गर्न चाहन्छु। निरन्तर अगाडि बढाउनको लागि, अविच्छिन्न रूपमा अगाडि लानको लागि हामी दानदाताहरूलाई धेरै सम्मान गऱ्यौँ, भक्ति सङ्गीत प्रस्तुत गऱ्यौँ। यहाँहरू सबैलाई सम्मानको लागि र यो भक्ति सङ्गीतमा नाच्नको लागि पनि अनुरोध गऱ्यौँ र प्रत्येकलाई एक एक भजनमा प्रत्येक दाताहरूलाई अगाडि ल्याएर प्रत्येक दाताहरूको एक एक गरेर फोकस गरेर हामी कार्यक्रम सञ्चालन गर्नको लागि उहाँबाट यहाँहरूको जीवनमा अत्यन्त उत्तरोत्तर प्रगति र आगामी दिनहरू उज्जवल भविष्यको कामना हामी गर्दछौँ, गरिरहेका छौँ र यो आशीर्वाद यहाँहरूलाई भगवान शङ्करले दिनुहुनेछ, भगवान नारायणले दिनुहुनेछ, हाम्रा सप्त ऋषिले दिनुहुनेछ, यही निवेदन गर्दै र अब म भने यस यज्ञका व्यवस्थापन समितिका विशेष पदाधिकारीज्यूहरू र साथसाथै कर्ताज्यूहरूलाई स्वामीजीलाई ज्ञान मञ्चमा ल्याइदिनु हुनको लागि नम्र निवेदन गर्दछु। हाम्रो यस यज्ञका आचार्य जगन्नाथ शर्मा कणेलज्यू रहिरहनु भएको छ र हामी उहाँबाट पनि हिजो धेरै भागवतका प्रसङ्गहरू श्रवण गरेका थियौँ र त्यसपछि स्वयं म उहाँलाई यो माइक्रोफोन प्रदान गरिसकेपछि गुरुजीको आगमनमा उहाँ आफैले हामीलाई जानकारी गराउनुहुनेछ, देख्नुहुनेछ र गुरुजीको स्वागतमा हामी सबै लाग्नेछौँ। यही निवेदन गर्दै म आचार्य जगन्नाथ स्वामीजी महाराजलाई सम्मान गर्दै पुष्प दुबोको माला प्रदान गर्दै हुनुहुन्छ हाम्रो सावित्रीज्यू र त्यसै नवराज कणेलज्यू। र गुरु पूजनको सन्दर्भमा हामी एकपटक जोरदारसँग सबैले तालीले सम्मान गरौँ र अभिनन्दन गरौँ। र म अब माइक्रोफोन आचार्य गुरुज्यूप्रति निवेदन गर्न चाहन्छु र प्रवचन पश्चात पुनः उहाँको बिचमै स्वामीजीको आगमन हुनेछ र उहाँले नै यसलाई रोक्नुहुनेछ र हामी स्वामीजी।
नारायण श्रीमन्नारायण नारायण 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 ओम हरि।
वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। व्याख्या मुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लान श्री अमृतविशदै अंशभिप्लावयन् माम् आविर्भूयादनघ महिमा मानसे वागधीशः। यहाँ आइसक्नुभएका हाम्रा परम प्रधान संरक्षक संस्थानका र हरिहर आश्रम देवघाट धाम पीठाधीश समेत अनेक संस्थाका संस्थापक संरक्षक स्वामीजी महाराज श्री ज्ञानानन्द सरस्वतीजी एवं यहाँ रहनुभएका उत्कृष्ट विद्वान, हामीले गोत्रान्तरका विद्वानको रूपमा प्रतिष्ठित गरिएका भागिनेय भानिजको रूपमा स्वीकार गरेर दानीय ब्राह्मणका रूपमा परिकल्पित गरिएका, त्यस्तो दान दिने अवसर त मिलेको छैन, नभए पनि उहाँलाई हामीले त्यसको अर्ह बनाएर अति उत्तम कुल प्रसूत साथसाथ सिद्धिनाथ नामका एक विशिष्ट विद्वान तपस्वी साधु भगवत भक्त श्री सिद्धिनाथ पाण्डेजीका ज्येष्ठ सुपुत्र हाम्रा नवराज पाण्डेजी जो बिचमा बस्नुभएको छ मध्यस्थ भएर, र प्रधान र परम प्रधानको मध्यस्थ हुनु पनि ठुलो कुरा हो, किनभने परम प्रधान प्रधान भनेका प्रधानै हुन्छ, अब त्यसको पनि मध्यस्थ त उनको पनि नियामक हुनुपर्छ। त्यस्तो अवसर परेको छ भगवत कृपाले। र अरू हाम्रा विद्वानहरू हुनुहुन्छ, वर्ण गरेका प्रतिष्ठाका आचार्यहरू हुनुहुन्छ, परम विद्वान हाम्रा हृदयकौशिक गोत्रका सुपरिचित घनश्याम आचार्यजी हुनुहुन्छ, अरू विद्वानहरू। र हामीले विशेष गरेर भागवत पारायण पाठमा हाम्रो यी संरक्षक आचार्य जगन्नाथ गुरुज्यूलाई राखेका छौँ। उहाँले सबै नियमन गर्नुभएको छ हामी सबैलाई, अर्थात् यज्ञको काम राम्रोसँग चलाउनु भएको छ। बिहानैदेखि बडा भक्ति साथ पाठ पूजा गर्नुहुन्छ, विशेष गरेर भगवानका पाठहरू। यी सबै विद्वान आचार्यहरूलाई, ऋत्विकहरूलाई, ब्रह्माहरूलाई, होताहरूलाई हाम्रो यहाँ गायत्रीले 1.25 लाख हवन पनि हुँदैछ विधिपूर्वक, आचार्यहरूद्वारा विधिपूर्वक प्रतिष्ठाहरू हुँदैछन्। र यो सबै सुखको सन्देश छ। र हजुरहरूलाई अब स्वामीजीले कथा भन्नुहुनेछ, अलिकति केही कुरा व्यावहारिक कुरा भनेपछि हामीले के ल्याउने, के दिने, कसो गर्ने सम्बन्धमा यत्रो मन्दिर बनाउन हजुरहरूले दिइराख्नु भएको छ, पहिला पनि दिनुभएको, यो सबै हजुरहरूकै यो संरचना हो। हामीहरू सहायक आचार्य प्रधान जे भए पनि, पुजारी जे भए पनि हामीहरू हजुरहरूसँग माग्ने हो र त्यसलाई सदुपयोग भएको छ। सधैँका जस्तै अहिलेको समिति पनि अत्यन्त क्रियाशील छ। अझै उत्तरोत्तर आउने समितिहरू अझै विशेष क्रियाशील बन्दै गएका छन् र यसपछिका चुनावहरूमा यहाँहरू नै बसे पनि अरू कोही आए पनि अझै क्रियाशील भएर आउनुहोला र ल्याउनु पर्ला। यसरी चाहने काम हामीले आफ्ना आफ्ना गाउँमा घरमा गरिराख्नुपर्छ। समाजका व्यक्तिहरू आउनुभएको छ, हाम्रो क्षेत्रबाट हाम्रो गाउँबाट पनि त्यो पदमा, हाम्रो टोलबाट पनि त्यो पदमा जाने अध्यक्ष, उपाध्यक्ष, संरक्षक, प्रधान संरक्षक आदि पद पनि प्राप्त गर्ने व्यक्ति हुन् भन्ने कामना हामीले राख्नुपर्छ। कोही आउँछन् भइहाल्छन्, हामीले त अलिअलि पैसा दिए हुन्छ भन्नु हुँदैन, किनभने यहाँ व्यवस्था गर्ने व्यक्तिहरू रहेनन्, पुजारी असल रहेनन्, समितिका व्यक्तिहरू इमान्दार रहेनन्, आएनन्, देखरेख गर्नेहरू पनि भएनन् भने हाम्रा सबै दुःख परिश्रमहरू खेर जान पनि सक्छन्। हामी सधैँ रहँदैनौँ, कोही पनि सधैँ रहँदैन। त्यसकारणले हाम्रो चुनाव अधिवेशनमा प्रतिस्पर्धा हुनुपर्छ। हाम्रो क्षेत्रको अहिले चाहिन्छ, उहाँको खोज्दा होइन उताकालाई लिम भन्ने, उहाँको खोज्दा उताको लिम भन्ने, यस्तो पनि हुन आँट्छ कहिले बेला बेला। किनभने यहाँ भत्ता पाइँदैन, सरकारी सभामा जाँदा एक दिनको कति भत्ता पाइन्छ, यहाँ केही पाइन्न भन्ने खाले प्रवृत्ति पनि हाम्रा समाजमा विभिन्न ठाउँमा हुन्छन्। मठ मन्दिरका समितिहरू चलाउन बडा गाह्रो हुन्छ हामीहरूलाई। यो पनि मठ मन्दिर हो, तर एउटा विचार के गर्नुपर्छ भने, हुन त हामी सबै भारद्वाजीहरूलाई बोलाएको, अरूलाई पनि आउने अधिकार छ। कणेलहरूले रोपेको वृक्ष भए पनि यसको छायामा बस्ने अधिकार सबैलाई छ। यो कणेलको नाम कणेल कुलदेवता भनेको त कणेलका मात्रै कुलदेवता होइनन्। भगवान राम, शिवजी, पार्वतीजी, गणेशजी, सात ऋषिहरू सबैका साझा हुन्, हनुमानजी र जे जति यहाँ स्थापित भइसकेका छन् या हुँदैछन्, यी सबै देवता सबैका साझा हुन्। तर पनि यो कणेल कुलदेवता मन्दिर भन्न सुरु गरेछ। यस व्यक्तिले त विधान बनाउँदा यसका नीति नियम बनाउने क्रममा सुरुदेखि नै सबैको साझा बनाउने, यसमा खर्च गर्ने विशेष जिम्मेवारी र करको कुरा, कर लगाएर पनि भएसम्म देऊ भन्ने काम चाहिँ कणेललाई मात्रै गर्ने मात्रै सल्लाह गरेको हो। उहिले उहिले त आजकल के छ उति म यहाँको आर्थिक व्यवस्थापनमा उति देख्न पाएको छैन। उहिले उहिले सुरु सुरुमा अन्य गोत्रीय बन्धुहरूले पनि यहाँ दिएका छन्, मूर्ति पनि अन्य गोत्रबाट आएका छन् यहाँ। अब पनि गर्न सकिन्छ। मैले पुनः पुनः भन्ने गर्छु, एउटो गोत्रबाट मनुष्यको उत्पत्ति हुन सक्दैन, दुईटा गोत्र त जोड्नै पर्यो। भनेपछि हामी त सबैबाट अन्य गोत्रीय बन्धुहरूका सहयोगले नै जन्मेका हुन्छौँ। अन्य गोत्रीहरूले कन्या उत्पादन नगरिदिने भए कणेल बन्धुहरूले कहाँबाट पुत्र पुत्रीहरूको पैदा गर्थे। यो कुरो बुझेर यो मन्दिर सबैको हो, साझा हो, तर यसको चलाउने जिम्मा, बिग्रे भत्केको देख्ने जिम्मा त्यो भार कणेललाई राख्नु पर्यो। उसको उसको भन्दा कोही पनि नआउने, मन्दिर भत्कने, पूजा नचल्ने हुनसक्छ भनेर विशेष जिम्मेवारी, परिश्रमको जिम्मेवारी, खाने आउने, इच्छा भएमा दिने, रमाउने, नाच्ने, गाउने, पण्डित भएर कथा भन्ने, यहाँका यज्ञहरूमा सहभागी बन्ने, दान दक्षिणा लिने समेतका सबै अधिकार अरू सबै योग्य विद्वान ब्राह्मण आदि सबै जातिहरूलाई तत्तत् योग्यता अनुरूप सबै अधिकार यहाँ दिने हो, दिइरहिएको छ। त्यसैको प्रतिरूप हामीले एउटा अनिवार्य रूपमा ब्राह्मण कणेलदेखि अथवा भारद्वाजदेखि भिन्नलाई पनि ल्याउने नियम नै बसालेका छन्। यसबाट बुझ्न सकिन्छ। यो किन भन्न परेको भने हिजो अस्ति म यहाँ आउँदा पारीतिर गएको थिएँ एक दिन, लङ्कुको मन्दिरतिर केही कार्यक्रम लिएर दिउँसो आउने अवसर पर्यो। बिचमा दुई चारजनालाई सोधेँ, कणेलको त्यत्रो स्वामीजी आउनुभएको छ, तपाईँहरू हुनुहुन्छ, अब हामी चाहिँ कणेलको भयो जान पनि मिल्दैन होला भन्छन् महिलाहरू, आमाहरूले, बुढीपाकीहरूले। त्यसलाई अब ज्यादा उत्तर दिन पाइएन। यहाँ पनि तिनै मध्ये कोही आउनुभएको होला या भोलि आउनु होला। हजुरहरू सबै महिलाहरूले पुरुषहरूले यो सुनाइदिनु होला, कणेल मन्दिर भनेको त्यसरी होइन, हामीले भारद्वाज मुनिको मात्रै ल्याएका भए त्यसो भन्न सक्नुहुन्थ्यो। हामीले भारद्वाज मुनिको ल्याइकन अरू मुनिहरूको पनि सारा मानवहरूका आदि पुरुष ब्राह्मण क्षेत्री वैश्य शूद्र, यहाँ तक विदेशी मानवहरू पनि यही हाम्रो हिमालय प्रान्तमा जन्मेका ऋषिमुनिहरूकै सन्तान हुन्। यसमा शास्त्रहरू प्रमाण छन्। अलिअलि पल्ला ठाउँमा गए, ब्राह्मणहरू भेटिएनन्, गुरुहरू भेटेनन्, ठाउँको अनुसार उनका आकार प्रकार पनि भिन्न हुँदै गए, बोलीको शैली पनि भिन्न हुँदै गयो। कोही मुसलमान भए, कोही इसाई भए, पर पर जाँदा जाँदै हामी अर्कै तिमी अर्कै भन्ने भावना आयो। सृष्टिको आरम्भ नराम्रा कुराहरू भए सुधार दिने, राम्रा कुरा भए ठिक गर्यौ राम्रो भयो भनेर हामीलाई प्रशंसा पनि दिने, हाम्रो मनको उत्साह पनि बढाइदिने समेतका काम यहाँहरूका काम हुन्। सबैले सबैतिरबाट सहयोग नगरिकन सामाजिक वातावरण बन्न सक्दैन।
सामाजिक वातावरण नबनेसम्म हामीले कुनै संस्था चलाउन सक्दैन। यी सबै संरचना जुन समूहले गरे पनि सबैका साझा वस्तु हुन्। धर्म साझा हो, ऋषि साझा हुन्, आदि पुरुषहरू पितृपुर्खाहरू सबैका साझा हुन्। यहाँ हामीले भन्ने गरिन्थ्यो, त्यो भन्दै थिएँ, प्रेमजी आएर हामी यतापट्टि लाग्यौँ। शिवले यहीँ ल्याएथे विश्वको पहिलो मुहान भन्ने एउटा गीत गाउने, अर्थात् राष्ट्रिय गीतका रूपमा गाइन्थ्यो। अब हामी साना साना हुँदा सुनेका थियौँ। बुद्धले शान्ति ल्याउनु भयो, जानकी सीता जन्मनुभयो र त्यसैका साथमा भगवान शिवले अर्थात् परब्रह्म परमेश्वरले सृष्टि यहीँबाट गर्नुभएको थियो र वेद पनि यहीँ बनेका थिए। त्यस्तो हाम्रो देश हो। त्यसै कारणले सबै मानव हाम्रै सन्तान हुन्। सबैलाई यथोचित सत्कार र स्वागत यस आश्रमले गर्नेछ र केवल कणेलको हो, सेवा गर्ने पनि कणेलको हो, धन दिने पनि कणेलले हो, यो भन्ने जरुरत छैन। तर अरू बन्धुहरू आएनन्, अन्त अन्ततिर लागे भने अरू आइदेलान् र हामी कुरो भार कम होला भन्ने चित्त विचार हामीहरूले गर्नु भएन मात्रै हामीले भन्न खोजेको हो। त्यसैको आधारमा कसैले कणेल मन्दिर भन्छन् भने पनि हामीलाई आपत्ति छैन। तर हामीले लेख्दा कणेल आदि नै भनेर लेखेका छौँ। कणेल आदि कुल मन्दिर भनेर कुन ठुलो उदारता देखाइएको छ। रजिस्टर्ड दर्ता हुँदा संस्थालाई कणेल आदि कुल मन्दिर भनिएको छ। अरू बन्धुहरूले सायद कसैले यसो गर्नुभएको होला जस्तो यस व्यक्तिले लाग्दैन, गरेका भए राम्रै हो। हामीले मात्रै त्यसो गर्ने, अरूले नगर्ने भने होइन। हाम्रो भाव नरहोस्, हाम्रो मात्रै भन्ने भाव नरहोस्, संरक्षणको जिम्मेवारी हाम्रै टाउकामा छ भन्ने बोध होस्। यति मात्रै हामी संस्थापकहरूले यहाँहरूसँग निवेदन गरेका हौँ। प्राचीन कालमा धेरै नै साह्रै धेरै वर्ष पनि भएको छैन। हामीले कुल मन्दिरका लागि जताततै दौड्दा दौड्दै भगवत कृपाले यहाँ हाम्रै बन्धुहरूले सँगालेको कुलपूजा पनि केही व्यक्तिहरूले गर्दै रहेको ठाउँ भेटियो। यो भिरालो थियो, यसमा विकास भयो। यस क्षेत्रलाई पनि केही नराम्रो भएको छैन, सबैलाई आनन्द रमाइलो भएको छ, क्षेत्रीय विकास पनि भएको छ। सबैको साथ मिल्ने हो भने अझै ठुलो विकास यस क्षेत्रमा हुन सक्छ। लेखेको छ शास्त्रमा, श्रीमद् भागवतमा नै उत्तमन्तु वने वास। हामी भगवानको सेवा गर्दैछौँ, गङ्गाको तट पनि वन पनि कमसेकम निजी वन होइन, यो सरकारी वन हो। त्यस कारणले यो वन नासिने छैन। कुनै पनि युगमा कुनै पनि सरकारले यसलाई नमासोस् र वनको सन्निधि अत्यन्त उत्तम र सात्विकन्तु वने वास, सात्विक वास, गाउँघरको वास, जनघनत्वका बीचको वास मध्यम राजस मानिन्छ। दुष्टहरू मद्य मांस सेवन गर्ने, अनेक किसिमका कुकर्म गर्ने व्यक्तिहरूका बीचको वास अधम मानिन्छ। र यो उत्तम वास बनोस्। यहाँका परिसरका जति बन्धुहरू हुनुहुन्छ, विविध कुलमूल थरघरका हुन सक्नुहुन्छ, साझा फुलबारी नेपालका सबै फुलहरू हुन्, उहाँहरूलाई पनि स्वागत छ। तर आफ्ना नीति नियम आचरणहरू भगवानको भक्ति नाम सुन्न लायक, कथा सुन्न लायक बनाएर सबै बस्नुपर्छ। यिनी सेवा अनुरोधका साथ स्वामीजीको सवारी हुनसम्म केही कथाको प्रसङ्ग ल्याइन्छ। तृतीय स्कन्धमा हामी पुगेका छौँ। अब म केवल महाभारतको कुरा यहाँ छ। यहाँ मैत्रेय र विदुरको संवादका कुरा आएका छन्। मैत्रेय बहुत बडा ऋषि हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण आफ्नो शरीर छोडेर निजधाम दिव्यधाम फिर्ती सवारी हुने बेलामा उनी पनि साथमा थिए। एउटा उद्धव, एउटा मैत्रेय ऋषि र भगवान केवल एक्लै हुनुहुन्थ्यो। भगवान सशरीर एउटा पिपलका रुखको साना पोथ्राको छायामा बसेर देख्दा देख्दै दुईटा भक्तहरूले देखिरहेका थिए। ज्ञानी अमलात्मा विमलात्माहरूले मानसिक चिन्तन गरेर यत्रा लीला गरेर थोरै समयमा 120 वर्षमा भगवान कृष्ण पृथ्वी तलबाट जाँदै हुनुहुन्छ भनेर चिन्ता गरिरहेका थिए। दुईटा मानव त्यहीँ देख्नेवाला थिए। एउटा यदुकुलकै हुनुहुन्थ्यो, क्षत्रिय जातिका भगवानकै वंशज उद्धवजी भन्दाखेरि काका भन्नुहुन्थ्यो। सानैबाट भगवानकै साथमा हुर्कनी बस्नुभयो। उहाँ पनि बहुत दुखित हुनुहुन्थ्यो। मैत्रेय ऋषि पनि ब्राह्मण हुनुहुन्थ्यो, उहाँ पनि अति दुखित हुनुभयो। भगवानले केही अन्तिम बेलामा उपदेश गर्नुभएको छ र त्यो ज्ञान उद्धवले पछि दिएका छन्, बताएका छन्।
उद्धव गीता भनेर एकादश स्कन्धमा आउँछ, त्यही प्रकरण छ र महाभारतको प्रकरण छ। विदुर कसरी विरक्त बने, किन राज्य छोडेर जङ्गल पछि, बहुत ज्ञानी थिए। यद्यपि वर्णाश्रम धर्म ब्राह्मण क्षेत्रीय वैश्य शूद्रका प्रचलन शास्त्रमा छन्, आफ्ना आफ्ना कर्मको विभाजन पनि नभएको होइन। हाम्रो मान्यता पनि यथायुग यथाकाल भइरहेकै छ। तापनि हाम्रा हिन्दू वैदिक धर्म जगतमा कुनै पनि जातिका व्यक्तिहरूको तिरस्कार भएन। आफ्नो अर्हता पुर्यायो भने उसलाई साधु समाजले, ज्ञानी समाजले, भक्त समाजले उच्च कोटिमा पुर्यायो। विदुरको विषयमा, सुतदेवजीको विषयमा यिनै कुराहरू छन्। यिनीहरू तथाकथित रूपमा उस बेलामा शूद्र जातिका भनिन्थे, तर यिनीहरूको समाजमा यति ठुलो आदर थियो कि कुनै राजनीतिको कुरा होस्, धर्मनीतिको कुरा होस्, बडा बडा व्यक्तिले यिनैलाई सोधेर काम गर्थे। यताका विगत राजाहरूको अर्थात् शाह वंशको उदयको बेला, उनको राज्य स्थापना भएको बेला, नेपालको एकीकरणको बेलामा पनि विभिन्न जातिका, यहाँ तक परियार तकका जातिका व्यक्तिहरूले विषय नगर्चीका कुरा आउँछन्। हाम्रो देशका शासकहरूलाई, राजाहरूलाई सहयोग गरेर देशको एकीकरणमा भरपूर मजबुत सहयोग गरेको र देशलाई खण्डित दशाबाट अखण्डितको रूपमा पहिलेको हिसाबबाट, भुरे राजाहरूको हिसाबबाट अत्यन्त विशाल देशको रूपमा परिणत गरेको साझा सल्लाह हो। केवल राजाले जिते, राजालाई हराए, राजाले जम्मा गरे भन्ने कुरो सत्य होइन। राजा मात्रैले केही नेतृत्व गरे, नेतृत्व कसैले पनि गर्नुपर्छ कहीँ पनि। त यी कुराहरू हामीले बुझ्नुपर्छ। र यहाँ विदुरजीको कुरामा यी कुरा उठेका हुन्। विदुरजी शूद्र जातिका मातृ, हुन त क्षत्रियका पुत्र हुनुहुन्थ्यो, शूद्र जातिकी कन्या उहाँकी माता भएको कारणले मातृजात्या प्रसूयन्ते भन्ने मनुवचन अथवा हाम्रो धर्मशास्त्रीय वचन अनुसार अब बाउ जे भए पनि मनुष्यको शरीरमा आमाको ज्यादा प्रभाव परेको हुनाले आमाका गर्भमा 10 महिना बस्नु पनि पर्ने भएको हुँदा बाउको शक्तिको अपेक्षा मातृशक्तिको यस जीवनको लागि ज्यादा उपयोगिता भएको कारणले मातृजात्या प्रसूयन्ते भनेर धर्मशास्त्रले निर्णय गरेको। जो जन्मन्छन् ऊ ब्राह्मणादि जातिबाट जन्मे पनि आमा जुन जातिकी छन् त्यसै किसिमको विशेष गुण तिनमा आउँछ भन्ने उनीहरूको भाव। अनादर तिरस्कारको कुरा होइन, त्यो उनीहरूको भाव थियो र उहाँलाई शूद्र मानिन्थ्यो। शूद्रका पुत्र भएको हुनाले शूद्र भनेको सबै पूर्वजन्म पहिला समयमा पनि अछुत मानेको होइन। अछुत केही विशेषले कसैले कुनै प्रकरणमा बनाए होलान् कुनै समयमा, अब त्यसको अस्तित्व पनि बहुत कम छ। र यी सबै कुराका साथ हामीले विदुरजीको चरित्र अहिले सुन्दैछौँ। विदुर को थिए, कसरी भगवानले अन्तिम समय पनि उनलाई अवसर दिनुभयो, भगवानका साथमा सिधै वैकुण्ठ जान पनि खोजे, भगवानले यहीँ छोडिदिनु भयो पृथ्वी तलको रक्षाको लागि। मैत्रेय ऋषि पनि त्यस्तै थिए। यिनीहरूको समागम कसरी किन भयो, विदुरजी किन जानुभयो जङ्गलतिर भन्ने यी प्रकरण यहाँ उठेका छन्। प्रश्न प्रतिवचन पुस्तक ग्रन्थतिर हेर्दाखेरि धेरै टाइम लाग्छ। यथा अभ्यस्त केही कुराहरू भनेर श्री स्वामीजी महाराजका श्री चरण चरणारविन्दमा आफ्ना वाणीलाई निवेदन गर्नेछौँ। र हामीले कर्मकाण्डहरू गर्ने, सहयोग गर्ने, व्यवस्था देखरेख गर्ने संरक्षकका नाताले स्वामीजी महाराजका श्री मुखारविन्दबाट कथा सुन्ने हाम्रो सङ्कल्प हो। त्यसै किसिमले हामीले पत्र पत्रिकामा लेखेका पनि छौँ। तैपनि स्वामीजीको सहयोगको लागि हुँदा नहुँदा थोरै सहयोग गर्ने क्रममा आफ्ना कुरा भन्न जाँदैछु। महाभारततिर पुग्दाखेरि पाण्डव र कौरवहरूको, कौरव त सबै हुन् कुरुवंशी, धार्तराष्ट्र र पाण्डव भन्नुपर्छ। धृतराष्ट्रका छोराहरू र पाण्डुका छोरा, दुई भाइका छोराहरूको आपसमा झगडा छ। एकातिर अन्याय छ, एकातिर राज्यको लोभ छ। अर्थात् जुन राज्यासीन थिए, पदासीन थिए, धृतराष्ट्रहरू थिए। धृतराष्ट्र शब्दको पनि अर्थ बुझ्नुहोला यसै प्रकरणमा। धृतो धृतम राष्ट्रम एक, धृत शब्दको एकैछिन धारणको होइन, सदा धृतम कदापि न त्यक्तम भन्ने अर्थमा धृतराष्ट्रको प्रयोग छ। एक पालि राज्य सत्ता फेला पारेपछि त्यसलाई छोड्नै नचाहने, आफ्नो श्रीपेच मुकुट एउटा टाउकामा परेपछि स्वर्गे म धेरै वर्ष बाँचेर यो श्रीपेत मुकुट ऊर्ध्वम प्राणा, भित्रैबाट ती आत्माहरू नजान्नेलाई पनि अज्ञानीका प्राण पनि उठेर निस्केर त्यतै गएका हुन्छन्, प्राणले थाहा पाएका हुन्छन्। भित्र त कोही सबै कुरो बुझ्ने एउटा तत्त्व त छ नि, बाहिरका त्यो एउटा जालो लगाइदिएर त्यो गडबड भएको। आत्मा त सधैँ ज्ञान सम्पन्न छ, प्रकृति सम्बन्धले त्यो ज्ञानहीन कहिल्यै पनि रहन्न। आत्मा भिन्न स्वतः सुखी परत दुखी भनेको हिजो पनि वेदान्तका चर्चा भएको थियो। स्वतः सुखी छ आत्मा, आफ्नै रूपको हिसाबले सुखी छ, प्रकृति सम्बन्धले, माया सम्बन्धले, देह सम्बन्धले, इन्द्रिय मन बुद्धि इत्यादिका सम्बन्धले, यी प्राकृतिक पदार्थका सम्बन्धले दुखी हुन्छ। दुखी, कामी, क्रोधी, लोभी हुने यिनी जो प्रवृत्ति हुन् आत्माका मूल प्रवृत्ति होइन यो छ। त्यसै कारणले त्यस्ता श्रेष्ठ व्यक्ति आउँदा हाम्रा प्राण उठेर गएका हुन्छन्, भित्रभित्रका मूल मूल प्राण, बाहिरका प्राण नभए त पल्टिहालिन्थ्यो। अब तिनलाई लिनका लागि पनि अलिकति पर गएर या उठेर ती प्राण छोप्नुपर्छ। उठिएन बसिराखिए तिनी आउँछन् बस्छन्, बसाल्नेले बसाल्छन्। म त कथा सुन्न आएको हुँ, अब म कोही आएर उठ्न बस्न आएको होइन भन्न चाहिँ हुँदैन, मरे जस्तो भइन्छ एकछिन। त्यसलाई लिन आफ्नोमा आधान गर्नको लागि उठ्न जान ढोग्न पर्छ। अरू नजिक आएर पूजा गर्ने सबैले यति धेरैमा त पूजा गर्ने छैन। अस्तु, बोलो लक्ष्मी वैकुण्ठनाथ भगवानको।
श्री कृष्णचन्द्र भगवान को, सद्गुरुदेव महाराज को।
एउटा दुईटा स्मरणमा आएका एउटा दुईटा महाभारतका प्रकरण, महाभारतको धर्ममा धर्म निर्णयमा कति योगदान छ भन्ने कुरा यहाँ यही प्रकरणमा विदुरजीको चरित्रलाई लिएर, विदुर अति ठुला भक्त हुनुहुन्थ्यो। विदुरानी विदुरकी पत्नी पनि अति उच्च कोटिकी भगवान कृष्णकी भक्त हुनुहुन्थ्यो। भगवान कृष्ण जब पृथ्वी तलमा अवतीर्ण हुनुभयो त्यहाँ दुई पक्ष आफै बने। अहिले पनि भगवानका विषयमा दुई पक्ष भगवान छैनन् भन्ने पनि छौँ, छन् मान्नुपर्छ भन्ने पनि छ। भगवानका विषयमा भगवान आइसकेपछि यिनी भगवान हुन् भन्न लायक कतिले यिनी तमाम अति मनुष्यले गर्न सक्ने चरित्र लीलाहरू बाल्यकाल पुतनावधदेखि लिएरै सानै कोक्रामा कि कोर्कामा, कतै कोक्रो भन्छन् कहीँ कोर्को भन्छन्। हामी बागलुङतिर कोर्को भन्थ्यौँ, पूर्वतिर कोक्रो अरे, यसैलाई वर्ण व्यत्यय गरे। जे होस्, कोर्कामा या कोक्रामा सुत्दा सुत्दै पनि भगवानले अति मनुष्यले गर्न सक्ने लीलाहरू प्रकट गरिदिइबक्स्यो। त्यस्ता गर्दा पनि मानेनन्। यहाँ तक वसुदेवले त केही थाहा पाउनुभयो, कृष्ण चरित्र सम्भव भएपछि सुनौला। अब आइसकेको छ दिन, हाम्रो सप्ताहको आयु पनि 60 वर्षको जस्तो भइसक्यो। 100 वर्ष बाँच्ने हो भने, किनभने चौथो पाँचौँ दिनमा त त्यस्तै 60-70 पुगिहाल्छ, 7 दिनको काम हो, अरू कार्यहरू पनि छन्। त यिनीहरूले चिनेका थिए विदुर विदुरानी, विदुरानीको नाम जे थियो होला, विदुरानी भन्ने प्रचलन छ, कतै कुनै पुराणमा होला, यस व्यक्तिलाई पनि थाहा छैन। विदुरकी पत्नी अत्यन्त भक्त भएको पुराणान्तरहरूमा भागवतमा भन्दा पनि लेखेको पाइन्छ। शूद्र जातिका थिए। हेर्नुहोस्, जातिको अभिमान, विद्याको अभिमान, अनि कुलको अभिमान, ऐश्वर्यको अभिमान। यो प्रकरणमा भन्नुपर्छ धेरै हाम्रा कर्मकाण्डी गुरुहरूलाई, हामीहरूलाई सबैलाई, पहिला मलाई पनि भ्रम थियो, ऐश्वर्य र सम्पत्ति भन्ने भिन्न भिन्न शब्द हो। ऐश्वर्यम पुण्यावाचनमा ऐश्वर्यमस्तु, सम्पदा सन्तु, यी भिन्न भिन्न पुण्यावाचनका व्यवस्था छन्। सम्पत्ति धन सम्पत्ति जग्गा जमिन भनेको सम्पत्ति हो, श्री पनि भन्छन् त्यसलाई, श्री रस्तु। ऐश्वर्य भन्ने छुट्टै कुरा, ऐश्वर्य भन्ने धन सम्पत्ति होइन। मोटामोटी यस व्यक्तिले पनि ऐश्वर्य भनेर सम्पत्ति त्यस्तै बुझाउँथे बुढापाकाले, त्यस्तो बुझिएको थियो। त ऐश्वर्य र सम्पत्ति या श्री भन्ने छुट्टै कुरा। श्री भनेको हामीले सम्झेकै कुरो हो, श्रीका अरू अर्थ भए पनि त्यो श्री लक्ष्मी भनेको धन सम्पत्तिको अर्थ हो। ऐश्वर्य भनेको स्वामित्व, कसका अधीनमा कति व्यक्ति छन्, कति व्यक्तिले लाई आफ्ना के अरे अन्डर भन्छन् आजकल, नियन्त्रणमा राखेको छ यो व्यक्तिले, यसको भित्र ऐश्वर्य हुन्छ। ऐश्वर्यवान भव भन्नु र सम्पत्तिमान लक्ष्मीमान भव भन्नु अलग अलग कुरा हो। त्यसै कारणले ऐश्वर्यको मद हुन्छ एउटा, एउटा जातिको मद हुन्छ, म उच्च जातिको, एउटै जातिभित्र पनि अनेक त्यहाँ श्रेणीहरू बनाएर म उच्च जातिको, म उपल्ला खाले, त बाहुनमै होस्, क्षेत्रीमै होस्, वैश्यमा होस्, शूद्रमा होस्, दलितमा होस्, सबैमा त्यहाँ पनि श्रेणीहरू बनाएका छन्। त्यो चाहिँ जति जति उपल्लो श्रेणीवाला हुन्छ जातिका हिसाबले, ऐश्वर्यका हिसाबले, सम्पत्तिको हिसाबले, कुलका हिसाबले, रूपका र धनका पनि हिसाबले, धनमद, रूपमद, ऐश्वर्यमद, धनमद, कुलमद, बलमद पनि हुन्छ। म यति बलियो छु भनेर मलाई कसले के गर्छ भनेर गुन्डै गर्नेहरू पनि हामीहरूमै हुन्छौँ। बल धेरै भयो। त्यसै कारणले यी बल हुनु, उच्च कुल हुनु, उच्च वर्णमा पैदा हुनु नराम्रो कुरो होइन, किनभने त्यो उच्च घरमा उच्च संस्कार आएका छन्। भगवानका पासमा जान या सत्कर्म गर्न या लोकोपकार गर्न राम्रो बुद्धि पनि भएको हुनसक्छ। थोरै परिश्रमले धेरै बुद्धि पैदा हुन सक्छ, धेरै विद्या ज्ञान पनि लिन सकिन्छ, त्यो मान्न सकिन्छ। तर दुष्टहरूको जुन कुलमा भए पनि त्यो उच्च कुल, उच्च धनको अभाव ती, ऐश्वर्य पदको अभाव ती ले अभिमान पैदा गर्छ। त्यसले गर्यो भने त्योभन्दा तल्लै जातिको हुन श्रेष्ठ भनेर विदुरजी अत्यन्त ज्ञानी हुनुभयो। यता उच्च जाति मानिने क्षत्रिय राजकुमारहरू दुर्योधनहरू साथै बसेर खान्थे। त्यहीँका एक किसिमका एक विभाग कुनै विभागका मन्त्री पनि हुनुहुन्थ्यो। र आफ्ना दाजुसँग विरोध भयो, यिनीहरू अर्का भाइका छन्, अब तपाईँले पालेका भाइ बिचरा मरिगए, यी 5 भाइहरू तिम्रा 100 भाइ छन्, यिनका 5 भाइ छन्, 105 भाइ सम्झ आफ्नै, र तिमीले देऊ यिनले दिन पर्ने। अन्ततोगत्वा भगवान कृष्णले सम्झौता गर्न पार्थ दूत भएर भगवान जानुभयो। र विदुर पनि तिनै गुणलाई लिएर भगवान कृष्णलाई सुनेका भरमा ब्रजमण्डलमा त उहाँ त्यति बस्नु भएन होला, बेला बेला जानुभएको पनि थियो होला, सबै कुरा उल्लेख पाइन्न। तर उहाँले मनमनै यी कृष्ण चाहिँ ज्ञानी हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो र उहाँलाई ज्ञान भएको थियो। यो तत्त्व ब्रजमण्डल अथवा मथुराबाट ब्रजमण्डलमा गएको छ। कंसका तमाम दुष्कर्मी दूतहरूलाई, उनले पठाएका व्यक्तिहरूलाई ध्वस्त गरेको छ। अनायास उहाँ गएर यसो जस्तो आफै गएर सलयहरू बत्तीमा परेर मरेको देखिन्थ्यो पहिला, अहिले सलयहरू हुन छोडे। सलय भन्ने एउटा खेतीहरूमा बसेर खेतीलाई नोक्सान गर्ने प्राणी फटाङ्ग्रो जातको हुन्थ्यो, पाइन्थ्यो, आजकल पनि कहीँ पाइँदो हो। र त्यसले खेती नोक्सान गर्थ्यो र आगो बलेको देखेपछि त्यहीँ गएर पुतलीहरू पनि पर्थे। त्यसरी सलवाहिता भनेको छ, आफै गएर भगवान जस्तो आगो जो बलेको छ त्यसमा पुतलीहरू जाँदा आगाले केही बलेर बसे भइहाल्यो, आगाले हात चलाउनु पर्दैन, खुट्टो चलाउनु पर्दैन, तरबार चलाउनु पर्दैन। भगवान कृष्णले पनि दियो जस्तो आफ्नो ज्योति प्रकाशका साथमा बसेका भगवानले उनीहरूलाई समाप्त आफै आफै गए कृष्णसँग लड्न, आफै खत्तम भए। एउटै त स्तनपान गराउन खोजिन्, स्तनपान गर्दा प्रेमले आलिङ्गन गरेर आमाको मुख हेर्दै हेर्दै मेरै यिनै जन्मदात्री आमा हुन्, मार्न आएकीलाई पनि त्यस्तो गरेका प्रभुले उनको उद्धार गरिदिएपछि उनी यो संसारका दुःखमय संसारलाई छोड्न सकिन्। यी सबै लीलालाई अनुभव गर्नुभयो विदुर विद्यारण्यले। र 12 वर्ष तक भगवानको जन्मको अवस्थादेखि या कुन अवस्थादेखि पुराणान्तर अब म र पुराणान्तरको आधारबाट भनिन्छ विदुरजीले 12 वर्षसम्म तपस्या गर्नुभयो। मेरा घरमा भगवान आउनुहुन्छ कि भनेर विदुरानीले पनि गरिन्। आज आउनुहुन्छ भनेर फलफुलको सङ्ग्रह गर्थे, अर्का दिन त्यसै गर्थे, फेरि भगवानलाई यसो चाहिँ मूर्ति रूपमा राखेका भगवानलाई भोग लगाएर लिने स्वीकार गर्ने गर्थे। यसरी 12 वर्ष बित्ताका दिन उनका घर भगवान पुग्नु भएको छ। महाभारतको राजसभाबाट, हस्तिनापुरको राजसभाबाट यी कथा नभनिकन अब हामी यसलाई समापनतिर जाउँ। यस्तो स्थिति थियो महाभारतमा। दुई शब्दमा के भन्न खोजेको थिएँ मैले भने, महाभारत अत्यन्त धर्मशास्त्र जस्तो वेदोपबृंहण हो। वेदलाई ठिकसित बुझ्नको लागि, लुप्त भएका वेदको अर्थ पनि सम्झनको लागि, शाखाहरूको मा भएका विषय पनि बुझ्नको लागि महाभारत बहुत पढ्नुपर्छ। त्यहाँ धर्मको एउटा विचित्र रूप बताएको छ।
यसका लागि धर्ममूर्ति युधिष्ठिरलाई सम्झ, धर्मपुत्र धर्ममूर्ति भनिन्छ। एकपटक एक थोरै सानो कथा हो, सानै रूपमा भनेर मैले समापन गर्नेछु। स्वामीजीको कथामा हामी सबै आतुर छौँ र यो सानो कुरामा सुनिराखेका कुरा हुन् भन्न मन लाग्यो। यो एउटा यक्षले परीक्षा गर्न लाग्यो यिनको सामर्थ्यको। पाण्डवहरू सेना बनाएर कौरवहरूसित लडाइँ गर्न सक्छन्। वास्तुत मनसाती यक्ष एक प्रकारका देवयोनि हुन्, देवतै हुन्। उनी रूपमा अदृश्य रूपले बसेर त्यहाँ पानी पिउन त्यसको जरामा एउटा मूल थियो। यिनीहरू पाँच भाइ पनि जङ्गलमा दौड्दै दौड्दै प्यास लाएर सबभन्दा कान्छा सहदेवलाई पानी लिन जाऊ भनेर एउटा भाँडो लिएर पठाएका छन्। कुन्ती माता त्यहीँ हुनुहुन्छ, द्रौपदीजी त्यहीँ हुनुहुन्छ, अरू पाँच भाइ छन्, सातजनाको एउटा समूह छ। यायावर भएर घुमेर बसिरहेका थिए, राज्यबाट निकालिएका थिए। त्यस्तो अवस्थामा युद्धको तयारी पनि हुँदै थियो। सबै राजाहरूले सहयोग गर्दै थिए, अन्यायको विरोध गर्नुपर्छ, भगवानका पत्रको, भगवानले पाण्डव दूत भएर लगाएका पत्रको केही पनि मान्यता दिइएको थिएन, केही समाधान निस्के। यस बेला यक्षले परीक्षा गरेका छन्। मूलमा पानी लिन रुखका जरामा गएको बेलामा रुखबाट कुनै यक्ष बोल्छ, मेरा प्रश्नको उत्तर नदिकन बलियो छु भनेर तैँले पानी ल्याएर गएछ भने तेरो अनर्थ हुनेछ, यहीँ मर्नेछ भनेर सुनायो। अदृश्य रूपले सुनाउँदा उनले टेरेनन्, पानी लान खोजे, त्यहीँ ढले। अर्का भाइ गए त्यहाँ माथिका क्रमले गए, किनभने सानाले काम गर्ने, दाजुहरूको स्याहार गर्ने प्रचलन थियो, अहिले पनि छ मान्ने ठाउँहरूमा। अन्तिममा युधिष्ठिर सबै ढलिसके, चारै भाइ ढले, महिलाहरू गएका छैनन्। पछिल्लो पालि युधिष्ठिर महाराज जानुभयो। जहाँ गएपछि माथि बोलेको व्यक्ति सोध्नुभयो, भाइहरू लडेका चार भाइ त्यत्रो युद्ध गर्नु छ, यस्तो चाहिँ महिलाहरूलाई साथ लिएर जङ्गलमा बस्नु परेको छ, जहाँ गयो उहीँ दुर्योधनले अनेक किसिमका कुकृत्य गरेर त्यहीँ मार्ने, वनवासमा पनि आफ्नो वनवासको समय पनि आयु पनि पुरा हुन नदिने हिसाबले अनेक किसिमका विघ्न उपस्थित भइरहेका छन्। यस्तो परिस्थितिमा अब चार भाइ मर्दा उहाँलाई धैर्य गर्नु पर्यो, जे भयो भयो, ईश्वरको इच्छाले कोही घटना भएर मरेको होइनन्, यिनी कुनै दैवी शक्तिको प्रभावमा परेका छन्, मूर्छित छन्, अब कसले के भन्छ भनेर सुन्नुभयो। उनलाई पनि त्यही भने, हे युधिष्ठिर, तिम्रा चार भाइ मरिसकेका छन्, तिमी पनि त्यही गति हुनेछ, मेरा प्रश्नको उत्तर देऊ भनेर धेरै प्रश्न सोधेका छन्। ती भन्ने अवसर छैन। र अन्तिममा ती प्रश्नको उत्तर पाएपछि उनी खुसी भए। के वर माग्छौ, मलाई के वर माग्नु छ र यही भाइहरू चारवटा यस्ता छन् भनेर पुलिस पुलिस आँखा आँसु लिएर बल्ल अधैर्य प्रकट गर्नुभयो यक्ष समक्ष। अब यसो हेर, ती यिनी पाँच भाइ मध्ये तिमीले कुनै एउटा भाइलाई उठाऊ, अरूलाई सक्दैन, यिनीहरूले गल्ती गरेका छन्, मैले खाइदिएँ, देवता हो, लागेको छ भनिदिन्छ, सबै माग्न पनि भएन, एउटो त बाँचो, सबै मरेका ठाउँमा भनेर उहाँले सबभन्दा विमातापट्टिको, अर्की आमापट्टिको दुई भाइ मध्ये त्यसमा पनि कान्छो आमाको काखैमा छोडेर गएको, आफ्नी दिदी कुन्तीलाई, सौतिनी दिदीलाई काखमा छोडेर गएको, यतै हुर्काएको सहदेवलाई बचाइदेऊ भनेर देखाउनु भयो। आँखामा आँसु थिए, यसलाई देख्नु अरू मरेका थिए, हेर्न सक्ने भएन। यस्तो स्थितिमा उहाँले भन्नुभयो। त्यसपछि उसले प्रश्न गर्यो, युधिष्ठिर तिमी महामूर्ख रहेछौ, महायुद्ध छ, अर्जुनलाई बचायो भने तिमी युद्धमा जितेर राजा हुन सक्छौ, अन्यायले अन्याय गरेको गरेै छन्, तिमीहरू जङ्गल घुमेको घुमै छौ, तिमीहरू जानेनौ कृष्ण जस्तो बहादुर साथी पाएर भगवान पाएर पनि जानेनौ, भगवानले भनेको पनि मान्दैनौ, लड्दैनौ लड्दैनौ भन्छौ, गीता सुन्छौ, तिमीहरूमा बल आएन, अर्जुनलाई जगाऊ भन्दा मानेन, मेरा धर्मले मान्दैन, विमाताको छोरो हो हामी, मेरी आमापट्टिको त एउटो म जागेकै छु, अर्कीपट्टिको पनि एउटा बाँच्नु, यो धर्म हो। र उनले बचाए, अरू भाइ पनि बाँचे, धर्मको परीक्षा भयो। यस्ता तमाम कुराहरू महाभारत चाहिँ भित्र छन्, हामीहरूले पढ्दै जानेछौँ। महाभारत हिन्दी नेपालीमा भए पनि इङ्ग्लिसमा भए पनि जो जो भाषा जानेको छ पढ्न बहुत जरुरी छ। केही केही हामीले नसम्झिने, किन यस्ता लेखेको जस्ता कुरा पनि छन्, त्यसका रहस्य नबुझेर त्यस्तो देखिएको हो। ती कुरालाई नि बुझ्नुपर्छ, गुरुहरूको सङ्गति गर्नुपर्छ। एक्लै पढ्दा कहीँ भ्रम पनि हुनसक्छ, अनर्थको आशंका पनि हुनसक्छ। यिनी सबै कुरा भनेर यति नै यो तृतीय स्कन्धलाई छोडेर म स्वामीजीका श्री चरणमा आफ्ना वाणीलाई समर्पण गर्छु। जय श्रीमन्नारायण।
बोलो श्री कृष्णचन्द्र भगवानको छौँ, सम्मान गर्नेछौँ र स्वामीजीका हातबाट हामी करकमलद्वारा यहाँहरूलाई हामी प्रसाद स्वरूप यो सम्मान पत्र प्रदान गर्नेछौँ। यही यहाँहरू समक्ष निवेदन गर्दै र म अब सबै श्रद्धालु भक्त महानुभावहरू जसरी रहनुभएको छ स्तब्ध मुद्रामा जसरी रहनुभएको छ अनुशासित ढङ्गबाट यही ढङ्गमा बस्दिनु हुनको लागि निवेदन गर्दै म स्वामीजीका श्रीचरणमा माइक्रोफोन समर्पण गर्न चाहन्छु। हरिओम तत्सत।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान को, राष्ट्रदेव पशुपतिनाथ को, ऋषि महर्षिहरूको, सत्य सनातन वैदिक धर्मको। हरि एक पटक म उच्चारण गर्दैछु, दोस्रो पटक यहाँहरूले। श्री राम जय राम जय जय राम, श्री राम जय राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय
राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम। भगवानका भक्तको भेटघाट भयो भने भगवत चर्चा परिचर्चा हुने गर्दछ। सांसारिक व्यक्तिसँग भेटघाट भयो भने विषयका वार्तालापहरू हुने गर्दछन्, स्वाभाविकै हो। यन मनसा ध्यायति तद्वाचा वदति। जस जसका हृदयमा जस्ता जस्ता भावनाहरू छन्, चिन्तनहरू छन्, तिनै धाराहरू बहने गर्दछन्। भगवान योगेश्वर श्री कृष्णका परम भक्त उपासक, विषयदेखि टाढा रहेका, पापदेखि डराउने, मणिमाणिक्य रत्नादिलाई कदापि मान्यता दिनु भएन। दुर्योधनको अपमानद्वारा अपमानित भएका छँदा उसको राज्यमा बसेर, दरबारमा बसेर 84 व्यञ्जन खानु अनुचित छ। तीर्थ भ्रमण गर्नु, देवागार अर्थात् मन्दिरहरू, मन्दिरमा प्रतिष्ठापित देवताहरूको दर्शन गर्नु, तीर्थमा रहेका ऋषि मुनि महर्षि अमलात्मा विमलात्मा पुण्यात्मा मुक्तात्माहरूको दर्शन गर्नु, उनीका दिव्य उपदेशहरू श्रवण गर्नु, आत्मा के हो, अनात्मा के हो, जड के हो, चेतन के हो, कस्ता कर्मद्वारा धर्मको उत्पत्ति हुन्छ र कस्ता कर्मद्वारा पापको उत्पत्ति हुन्छ, पापको परिणति के र पुण्यको परिणति के, यो जान्नु नै हितकार छ, श्रेयस्कर हो भनेर राजपाटलाई परित्याग गरेर तीर्थाटनमा रहेका विदुर र भगवान योगेश्वर श्रीकृष्णसँग विदा भएर बद्रिका आश्रमतिर प्रस्थान गरिरहेका दुई भक्तको, दुई नदीको सङ्गम जस्तै भक्तको भेटघाट यमुना किनारमा हुन्छ। विदुरजीले तपाईँ भाग्यशाली भगवान श्रीकृष्णका नगिचमा रहनुभयो, सुधर्मा सभामा पनि तपाईँ रहनुभयो, सारा दिनचर्या तपाईँले जान्नुहुन्छ, तपाईँ भाग्यशाली व्यक्तिको पंक्तिमा रहनुभएको छ। भगवान श्रीकृष्णका दिव्य चरित्रहरू सुनाउनुहोस् मलाई, के के गर्नुभयो अहिलेसम्म, के के भयो, म अभागी त्यहाँबाट गएँ तीर्थाटनतिर। दुर्योधन जस्तो मूर्खको अन्न खाएर, हेर्नुहोस् संसारमा यो विचार गर्नुपर्दछ, पापात्मक व्यक्ति मूर्ख व्यक्तिको सङ्गत भुलेर पनि गर्नु हुँदैन। पुराणको निष्कर्ष वा यी चरित्रको निष्कर्ष यही नै, पापी व्यक्ति, खराब चिन्तन भएको व्यक्ति, मूढ मूर्ख व्यक्ति, मखाउ मैलाउ मात्र यो व्यवहारलाई बटुलेर बसेका व्यक्तिको सङ्गत गर्नु त्यसभन्दा ठुलो दुर्भाग्य अरू केही होइन। तपाईहरुलाई थाहा छ, धुलाका कणले पानीको सङ्गत गर्यो भने हिलो किच्चड भएर लामखुट्टे जन्माउने भएर रहेको हुन्छ। हिलो हावाको सङ्गत गर्यो भने मूर्तिको शिरमा गएर, वृक्षका शिरमा गएर बसेको हुन्छ, राजाका शिरपेचमा पनि गएर बसेको हुन्छ। फलामले पारसमणिको सङ्गत गर्यो भने आफू सुन हुन्छ। तपाईहरुलाई थाहा छ कि छैन? पारसमणिको सङ्गत गर्यो यदि फलामले भने ऊ सुन हुन्छ। यदि पानीको सङ्गत गर्यो भने खिया लाएर पत्र पत्र भनेर आफ्नो मूल्य जति पुरा गुमाएको हुन्छ। मणिको सङ्गत गर्दा बित्तिकै आफ्नो मूल्य कहाँबाट कहाँ पुर्यायो, कहाँ सुवर्णको मूल्य, कहाँ फलामको मूल्य, जिज्ञासुहरूले कल्पना गर्नुपर्दछ। पानीको सङ्गत गर्दा उसले पुरा आफ्नो मूल्य नै गुमाएर पत्र पत्र भएर निन्दित हुन्छ। त्यस्तै प्रकारले संसारमा व्यक्तिहरू अनेक प्रकारका छन्।
सत्वगुणी व्यक्ति पनि छन्, रजोगुणी तमोगुणी व्यक्ति छन्। यदि सत्वगुणी व्यक्तिको संगत भयो भने त्यो व्यक्तिमा शुभ गुणहरू आरोपित हुन्छन्। भगवद् गीतामा दैवी सम्पत्तिका 26वटा लक्षण बताइएका छन्। 16 अध्याय गीता पढ्नुहोला। अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थित दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जव। असल मनस्वी व्यक्तिको संगत भयो, महापुरुषको संगत भयो भने उनीहरूले दैवी सम्पत्तिका गुणको व्याख्या गरिदिन्छन्, जीवन पद्धति के हो भन्ने कुरा यथार्थतया बुझाइदिन्छन् भने विषयी व्यक्ति, मूर्ख पामर पापी व्यक्ति, कामी क्रोधी व्यक्तिको संगत भयो भने तिनका नगिचमा त्यस्तै प्रकारका चर्चा परिचर्चा हुन्छन् र आसुरी सम्पत्ति नै उसभित्र प्रवेश गरेको हुन्छ। विदुर र उद्धवको संवाद। अन्तिममा भगवान श्री कृष्णले मलाई केही सुनाउनु भएको छ कि, सन्देश छोड्नु भएको छ कि भनेर प्रश्न गर्छन्। यसभन्दा माथि मैले चर्चा परिचर्चा गर्न सक्दिनँ। जब जब कृष्णका चरित्र गान गर्न थाल्दछु मेरो कण्ठ अवरुद्ध हुन्छ। मानव जीवन भक्तिको लागि हो, प्रभु प्राप्तिको लागि हो भन्ने कुरा कसैले भुल्नु हुँदैन। अन्य जीवन पटक पटक बारम्बार प्राप्त हुन्छ अरे, मानव जीवन पटक पटक प्राप्त हुन सक्दैन। धेरै ठुलो पुण्यको प्रभाव चाहिन्छ। अझ भारतवर्ष, भरतखण्ड, जम्बुद्वीप, आर्यवर्त क्षेत्र, यो जन्मको सदुपयोग गर्नुपर्दछ। सदुपयोग भगवान योगेश्वर श्रीकृष्णका चरणारविन्दमा रति प्रीति भक्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। घर गृहस्थ हुनुहुन्छ तपाईँहरू, गर्नुहोस् कर्म, कमाउनुहोस् धन सम्पत्ति, बस्नुहोस् परिवारका बीचमा, लिना दिना यावत व्यवहारहरू गर्नुहोस्, परन्तु यो नभुल्नुहोस् कि म परमात्माको आधारमा रहेको छु, मेरो अधिष्ठान धर्म कर्म ब्रह्मको उपदेश गर्नुभएको छ, जीव जगतको विषयमा उपदेश गरिरहनु भएको छ। सारा ऋषिहरू कोही ऊर्ध्वपुण्ड्रधारी, कोही त्रिपुण्ड्रधारी, नाना प्रकारका भेषहरू छन्, परन्तु भेदभाव छैन। त्यहाँ भेदभाव, ऋषि समूहमा भेदभाव छैन। अहिले भेदभाव छ नि भक्तहरूमा, यो त्रिपुण्ड लगाएको, यो ऊर्ध्वपुण्ड लगाएको, यो जुठो, यो चोखो भन्ने अहिलेको समयमा यो कलियुगको हो यो स्वभाव। ऋषिकालमा लगाउँथे टीका तिलक चन्दनहरू लगाउँथे, आफ्ना परम्परा अनुसार लगाउँथे, तर त्यसमा झगडा कहिले पनि गर्दैनथे। नाना प्रकारका टीका तिलकधारीहरू बसेका थिए, मस्त श्रवण गरेका थिए। ऋषि मैत्रेय आचार्यको रूपमा रहनु भएको थियो। अधिकारी हेरेर उपदेश गर्नुहुन्थ्यो, कर्मको अधिकारी हो कि भक्तिको अधिकारी हो कि ज्ञानको अधिकारी हो कि कुन कुन अधिकारमा रहेको छ भन्ने विषयवस्तुलाई विचार गर्दै उपदेश गर्दै गर्दै रहनु भएको थियो। विदुरजी पुग्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। शिष्टाचार, महापुरुषका नगिचमा जाँदा केही सौगातहरू लिएर जानु, अर्पण गर्नु, प्रणाम गर्नु, आफ्ना जिज्ञासाहरू उपस्थापित गर्नु, यो मर्यादा हो। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। महापुरुषका नगिचमा गएर तीनवटा विधि हुन्छन्, प्रणिपात, परिप्रश्न र परिसेवा। आचार्य महापुरुषका नगिचमा गएर ब्रह्मज्ञानी निष्ठावान, विषयदेखि अलग रहेका, आफू तरेका, तार्न सक्ने, विषय निरपेक्षित महापुरुषका नगिचमा गएर तीनवटा विधि हुन्छन् मुमुक्षु जिज्ञासुहरूका। आज परम्परा धेरै बिग्रेको छ, आज शास्त्र धेरै टाढा छ। गुरु र शिष्यको सम्बन्ध भनेको एउटा सामान्य व्यवहारिक मात्रै रह्यो। गुरुले शिष्यलाई दीक्षा मन्त्र दिने, टीका तिलक लगाइदिने, तिमी शिष्य भौ, म गुरु भयौँ, म गुरु भएँ, मेरो पन्थामा तिमी रह्यौ, त्यति मात्रै भयो। त्यति मात्र होइन, गुरु र शिष्यको सम्बन्ध शास्त्रद्वारा हुनुपर्दछ। आज शास्त्र सुन्ने र सुनाउने परम्परा धेरै टाढा गयो। मलाई पनि दुःख लाग्छ। आजभोलि दुःख गरेर हामीले पढ्यौँ, रट्यौँ, आश्रमधारी भएर बसेका छौँ। भक्तको बिचमा जानुपर्छ। भक्तको बिचमा जाँदा कुनै पनि भक्तले गहनतम प्रश्न गर्दैन। ल ज्ञानानन्द गुरु आउनुहुन्छ, सम्मान दिनुहुन्छ, च्यादर उडाइदिनुहुन्छ, ताली बजाइदिनुहुन्छ, बडा राम्रो। मलाई त एउटा उही प्रमाणपत्र दिने दसी मात्र बनाइयो, मेरो विद्या कहाँ गयो भुलेँ मैले। अब सबैले प्रश्न गरे नगरेपछि जिज्ञासु नभएपछि आफूले रटे पढेको अनुभव गरेको विषयवस्तु पनि भुलिँदो रहेछ, पुरै भुलिँदो रहेछ। हाम्रा रमाकान्त अध्यक्षजीले एक दिन भन्दै हुनुहुन्थ्यो, गुरुजी एकजना भक्तको घरमा गएको 3 लाख चन्दा दिन्छु भनेर भक्तले भन्यो। होइन, ज्ञानानन्द गुरुका हातबाट प्रमाणपत्र पाइन्छ भनेको त होइन, अझ 2 लाख थपेर 5 लाख दिन्छु भन्यो गुरुजी, होइन प्रमाणपत्र त दिन आउनै पर्छ भन्यो। अनि मैले अध्यक्षजीलाई भने 3 लाख तपाईँको, 2 लाख मेरा गुरुकुलको है, देवघाट पठाइदिनु। गृहस्थहरू हुनुहुन्छ तपाईँहरू, ऋषि मन्दिर बनाउनु पर्दछ, इष्टदेवका मन्दिरहरू बनाउनु पर्दछ, समयमा दान पुण्य गर्नु पर्दछ, तपाईँहरूको कर्तव्य, नगर्दा दोष लाग्छ। देव ऋण, ऋषि ऋण र पितृ ऋण, 3 प्रकारका ऋणहरू तपाईँहरूका शिरमा छन्। 3 प्रकारका ऋणलाई तिरेर मात्रै तपाईँहरूले सम्पत्ति आर्जन गर्नुपर्छ। यो शास्त्र निर्दिष्ट उपदेश हो, चाहे मानौ चाहे नमानौ। ऋषिको सम्मान अनिवार्य गर्नुपर्दछ। ऋषिमुनि महर्षिहरूको कृपाले हामी अमुक कुल गोत्रमा जन्म्यौँ। तिमी कौन गोत्रका हो? अमुक गोत्रको। यो ऋषि परम्पराबाट चलेको। तिम्रो परवर कति हो, थर के हो? यो सारा ऋषिबाट नै हाम्रो थर परवर कुल गोत्र सारा आएको छ। त्यही गोत्रलाई उच्चारण गरेर हामीले भावी जन्मका लागि पनि सङ्कल्प गरेका छौँ। यदि गोत्र उच्चारण नगर्ने हो भने सङ्कल्प हुँदैन, दान हुँदैन। भावी जन्मका लागि कर्म सञ्चय गर्नको लागि पनि श्री ऋषिहरूले हाम्रो मार्गलाई प्रशस्त गरिदिएका छन्, खुला गरिदिएका छन्। पशु बुद्धिबाट मानव बुद्धि र मानव बुद्धिबाट देव बुद्धिमा पुर्याइदिएका छन्। ऋषि ऋण ज्यादै ठुलो ऋण हुन्छ। ऋषिहरूले धेरै उपदेश गर्नुभएको छ। शास्त्रका कुराहरूलाई मन्थन गरेर वेद पढिरहनुपर्छ, रटिरहनु पर्दछ भन्ने कुरा छैन। वेदका व्याख्याहरू छन्, ती व्याख्यालाई ऋषिहरूले सरलीकरण गरेर उपदेश गर्दछ। त्यो ऋषिहरूले बाँच्न सिकाएका छन्, खान सिकाएका छन्, बस्न सिकाएका छन्, बच्न र बचाउन सिकाएका छन्। यावत व्यवहार कण कणका जुन विधि व्यवस्थाहरू ऋषि मुनि महर्षिहरूले निर्देशन गरेका छन्, तिनीहरूद्वारा निर्दिष्ट मार्गलाई अवलम्बन गर्दै अगाडि गयौँ भने पापका भागी बनिँदैन। त्यसैले ऋषि ऋण छ, देव ऋण छ, देवताको सम्पत्ति खाएर बाँचेका छौँ। अन्न, धन, सम्पत्ति, वायु, तेज, यी सारा देवताका सम्पत्ति हुन्, जसको सम्पत्तिको उपभोग गरेर तिनलाई नमान्दा कृतज्ञ बनिन्छ, ठुलो दोष लाग्छ। तिनको सम्मान समयमा यज्ञ यागादिको माध्यमद्वारा पूजा अर्चना गरेर देव ऋण, पितृ ऋण छ। गृहस्थ आश्रममा प्राय धेरै पितृका ऋणी हुन्छन् गृहस्थहरू। समयमा पितृको उद्देश्य गरेर तर्पण पानी दिनु, भागवत लगाइदिनु, दिनानुदिन तर्पण दिनु, तिथिमा स्मरण गर्नु, तिथिमा मात्र होइन अन्य दिनमा पनि आफ्ना पितृहरूको स्मरण गर्दै पितृ ऋणदेखि ऋणी बन्नुपर्दछ। तपाईँहरू गृहस्थ, धर्मको रक्षा गर्ने पनि गृहस्थ, मठ मन्दिर निर्माण गरेर धर्मको रक्षा गर्ने पनि गृहस्थ, देवतालाई सम्मान गर्ने पनि गृहस्थ, पितृलाई सम्मान गर्ने पनि गृहस्थ। अतिथि अभ्यागत याचकहरू घरमा आउँछन्, भिक्षाम देही भनेर भिखारीहरू घरमा आएर हात थाप्छन्, तिनका हातमा पनि पूर्ण गरिदिनु, अन्न राखिदिनु, द्रव्य राखिदिनु, कपडा आवश्यक अनुसार दिनु, ती पनि गृहस्थ हुन्। गृहस्थका अगाडि धेरै ठुलो कर्तव्य हुन्छ, कर्तव्य निवारण गर्दै गर्दै अगाडि बढ्नु पर्दछ र दान पुण्य गर्नु गृहस्थको मुख्य कर्तव्य हो। कर्म प्रधान गृहस्थ आश्रम हुन्छ। त्यसैले यी सबै दान पुण्य गर्दै जानुपर्छ। परन्तु शास्त्र के हो, शास्त्रको रहस्य के हो, सारभूत तत्व के हो भन्ने कुरा यो गूढ अर्थलाई बुझ्न पनि छोड्नु हुँदैन। आज शास्त्र टाढा टाढा भए अर्थार्जन गर्न पर्यो, केही निर्माण गर्न पर्यो भने भागवत चाहियो। र भागवतभित्र के अर्थ छ, ऋषि शब्दको अर्थ के हो, मुनि शब्दको अर्थ के हो, भगवान शब्दको अर्थ के हो, हामी कसका अंश हौँ, अंश र अंशीमा के अन्तर छ, अंश र अंशीको भेद कहिले कसरी टुट्छ र पूर्ण हुन्छौँ हामी।
यो भागवतभित्र छ। यसभित्रका विषयवस्तुलाई सुन्ने र सुनाउने प्रणाली ज्यादै टाढा भएको छ। शास्त्र सुन्ने प्रणालीलाई बसाल्नु पर्दछ। शास्त्र के हो भनेर भागवत माने सप्ताह त धेरै लगाइसकियो, भागवतभित्रको अर्थ नबुझिकन मर्ने गइयो। यो परम्परा यस्तो भयो। अब यो गुरु र शिष्यको असल सम्बन्ध कुन दिन, कहिलेदेखि, कुन महिना, कुन वर्ष, कति सालदेखि सुरु हुने हो, मैले त प्रतीक्षा गरेको छु, अहिलेसम्म त्यो दिन आएको छैन, तर अब आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। मैत्रेयका नगिचमा गएर प्रणाम गर्नुहुन्छ, सृष्टि सम्बन्धी प्रश्न गर्नुहुन्छ। ब्रह्मको नगिचमा त्रिगुणात्मिका माया, मायाबाट आकाश, वायु, तेज, जल, पृथ्वीको कर्मिक रूपमा तिनका गुण, गुणद्वारा अनि आकाश, वायु, तेज, जल, पृथ्वी, ती पृथ्वीलाई पञ्चीकरण गरेर यो सारा स्थूल विश्व ब्रह्माण्डको उत्पन्न भएको हुन्छ। पिण्ड ब्रह्माण्ड, स्थूल ब्रह्माण्ड, सृष्टिको क्रम बडा विचित्र छ भनेर सृष्टिको क्रम पनि यहाँ उपदेश गर्दै गर्दै जाँदा भगवान ब्रह्माजीले सृष्टि रचना गर्ने कल्पना गर्नुहुन्छ। विभिन्न प्रकारका सृष्टिहरू रचना गर्दै गर्दै जाँदा सृष्टि बढ्दैन। 10 प्रकारका सृष्टिहरू आएका छन्। सनक, सनन्दन, सनातन, सनत कुमार, चार योगेश्वरहरूका सृष्टिको वर्णन पनि यहाँ आएको छ। एकादश रुद्रको पनि उत्पत्तिको प्रसङ्ग यहाँ आएको छ। यी चार प्रकारका आश्रमको विधि व्यवस्था के हो यसको प्रसङ्ग पनि तृतीय स्कन्धको प्रारम्भमै आएको छ। ऋषि मैत्रेयले कर्मिक रूपमा कहीँ नछोडिकन एक एक शब्दलाई प्रयोग गरेर शब्द विन्यास गर्दै यहाँ बुझाउँदै बुझाउँदै जानुहुन्छ। श्लोक उच्चारण गराइदिनु पर्दछ, तपाईँहरूले श्लोक उच्चारण गर्नुपर्दछ। अनि त्यसपछि बल्ल पद पङ्क्तिहरू गरेर शब्द विन्यास गर्दै बिन्दै बिन्दै भागवतको अर्थ गरियो भने बल्ल मुटु छुन्छ। अब पौने घन्टा आधा घन्टाको बिचमा यो महासागर ग्रन्थ कहाँ भनौँ कहाँ नभनौँ, अवतरणिका पनि बडा गाह्रो छ, कठिनाइ छ। महामनु महाराजका पाँच सन्तति, पाँच सन्तति मध्येमा अब पहिलो प्रसङ्ग आउँछ देवहूतिको। देवहूतिको विवाह प्रजापति कर्दमसँग हुन्छ। प्रजापति कर्दमसँग विवाह भइसकेपछि त्यहाँ विचित्रको गृहस्थ आश्रम प्रारम्भ हुन्छ। पहिलाको समय यस्तो थियो, जन्मिसकेपछि पहिलो चरणमा तपश्चर्या गरेर देवत्व शक्ति, पितृभित्र रहेको शक्ति, ऋषि मुनि महर्षिभित्र रहेको शक्तिले आर्जन गरिसकेपछि मात्र बल्ल गृहस्थ आश्रममा प्रवेश गरिन्थ्यो। अहिलेका गृहस्थ के भयो, कस्तो छ गृहस्थ आश्रम मलाई थाहा छैन है, म सन्यासी भएर हो कि। अब स्कुलमा ABCDE ऐ उण त हरायो, नत्वा सरस्वतीम देवीन पनि हरायो, ऐ उण रि निर यी शब्द। अब अहिले के रह्यो त? सभ्य समाज तयार गर्ने अरे, के पढ्ने, कहाँबाट सुरु गर्ने जीवन पद्धति? ABCDE। कसैले आफ्नो धर्म संस्कृति संस्कार के हो पढ्दै, धर्म क्षत्रिय कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, पढ्दैन कसैले। ऊर्ध्व मूल मधः शाख मसत्वं प्राहुरव्ययं छन्दांसि यस्य प्रणानि यस्तं वेद स वेदवित्, पढ्दैन कसैले। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे परमविष्णु। यसैभित्र छ सम्पत्ति, बाँच्ने कला छ, एकले अर्कालाई सम्मान दिने कला छ। म कसरी बाँच्ने भन्ने विषय वस्तु यो भित्र छ, भागवत भित्र छ, गीता भित्र छ। अहिलेका जीवन पद्धति कहाँबाट कसरी प्रारम्भ हुन्छन् थाहा छैन। व्यक्तिले एक माला जप गर्न पनि सक्दैन, हैरान छ। ओहो, जेठो छोरो के भयो, कान्छो छोरो के भयो, नाति के भयो, पनाति के भयो, छोरीको के भयो होला, छोराको के भयो होला, हाय धन, पल्ला घरका छोराले धेरै कमाइसक्यो, मेरो छोरो कहाँ गएको छ। पल्ला घरका छोराले महिनामा 5 लाख कमाउँछ अरे, मेरा छोराले जम्मा 4.5 लाख कमाउँछ अरे, त्यो 50,000मा कहिले पुग्ने होला? शिव शिव।
एक माला जप गर्न सक्दैन। 10 मिनट मनलाई स्थिर गरेर शरीर सिधा गरेर मेरुदण्डलाई सिधा गरेर इडा पिङ्गला सुषुम्ना नाडीलाई प्राणायामद्वारा पूरक कुम्भक रेचक तीन प्रकारका नाडीद्वारा माने प्राणायामद्वारा नाडी शोधन गरेर शरीर सिधा गरेर हृदयतिर फर्कन सक्दैन, जुन अनन्त धन सम्पत्ति हृदयभित्र छ। तपाईलाई अनन्त सुख चाहिएको छ, अनन्त आनन्दको अनुभूति गर्न चाहनु भएको छ, सर्वोपरि आसनमा रहन बस्न चाहनुहुन्छ, दिनमा कमसे कम एक आधा घन्टा हृदयलाई खाली गरेर बस्न सक्नुपर्छ, चाहे गृहस्थ, चाहे वानप्रस्थ, चाहे सन्यास, ब्रह्मचारी। सक्नुहुन्छ? भात पकाउन पर्ने, दाल पकाउन पर्ने, सब्जी पकाउनु पर्ने, चटनी बनाउनु पर्ने, छोरा नातिलाई कता कता पठाउनु पर्ने, पैसा पनि कमाउनु पर्ने, अफिसतिर पनि जानुपर्ने, व्यवहार यो झन्झटको बिचमा कहाँको आँखा बन्द गरेर बस्ने, यो देवघाटको स्वामीले के भन्छ, कुन के रोग लिएर आएछन् यो भारद्वाजका मान्छेले भन्नु। ख्याल गर्नुहोस्, होसियार हुनुपर्छ, सावधान हुनुपर्छ। भगवत गीता के नदी किनारामा भगवान श्रीकृष्णले सुनाउनु भएको थियो? जङ्गलको बिचमा सुनाउनु भएको थियो? एकान्त स्थानमा सुनाउनु भएको थियो? फुलबारीको बिचमा सुनाउनु भएको थियो? होइन, होइन, युद्धको बिचमा परपक्षद्वारा बाण प्रहारित थिए, आफ्नो पक्षद्वारा पनि त्यस्तै बाणहरू गइरहेका थिए। होसियार हुनु पर्थ्यो, विभिन्न प्रकारका त्यहाँ तालमेल मिलाउनु पर्दथ्यो। महाभारतको बीच, युद्धको बीचमा गीता जस्तो ज्ञान उत्पन्न भएको छ भने तपाईँको एउटा सामान्य घरले व्यवधान गर्यो ध्यान गर्न, एक माला जप गर्न तपाईँलाई ध्यान गर्यो, यो तपाईँको प्रमाद हो। हृदयतिर तपाईँ फर्कन सक्नु। कीर्तनमा कीर्तनीय परब्रह्म परमात्माको नाम अनिवार्य हुनुपर्छ। त्यो शब्दभित्र विचित्रको त्यहाँ एउटा अर्थ हुनुपर्छ, जुन अर्थले इष्टदेवलाई पुरा जनाइदिएको हुनुपर्दछ, त्यसले काम गर्दछ। त्यो कीर्तन पूजामा पनि त्यस्तै भाव हुनुपर्दछ, तब मात्र त्यसले सुख दिन्छ। मतलब हर प्राणी हर जीवात्माहरूलाई यो सृष्टिमा के चाहिएको छ? सुख चाहिएको छ। सुख पनि कस्तो? शाश्वत, कहिले पनि नाश नहुने अविनाशी सुख उसलाई चाहिएको छ। यदि त्यस्तो सुख, शाश्वत सुख चाहिएको हो भने व्यक्तिले पूजा गर्नु अनि एक क्षणको लागि मौन रहनु। पूजा गर्दै गर्दै गयो, आरती पुष्पाञ्जली सारा गर्यो, ताली ठोक्यो, नाच्यो, अनि ठक्क आफ्नो आसनमा बस्यो, शरीर सिधा गर्यो, मेरुदण्डलाई एकदमै सिधा गर्यो। सिधा गरिसकेपछि एक पटक यो मनरूपी कोठारीलाई पुरा खाली गरिदिनु, पुरै छोडिदिनु, मस्त भएर बस्नु। त्यहाँ कुनै पनि वस्तु नचिताइयोस्, त्यस अवस्थामा ननिदाइयोस्। दुर्दशा यो छ कि त चिताउनु कि त निदाउनु। चिताएन भने निद्रा लाग्छ, चितायो भने चिताइहाल्यो। यो समस्याले फेरि आक्रमण गर्न सक्छ। त हृदयलाई खाली गराएर बस्न सक्यो भने त्यहाँभित्र केही न केही भेटिन्छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ध्यानस्थ भनेको के हो? ध्यान गर्दै गर्दै गइसकेपछि त्यो ध्यान गरिएको मूर्तिलाई पनि भुलेर व्यक्तिले एकछिन हृदयलाई खाली गराउन सक्नुपर्छ। हो, त्यसभित्र पाइन्छ केही वस्तु आउँछ, तपाईँले खोजेको चिज भेटिन्छ त्यहाँभित्र। त्यसमा जान्नको लागि जान्न पर्यो, विधि चाहियो, हो त्यसभित्र पाइन्छ सुख। यसरी हाम्रा ऋषिमुनि महर्षिहरूले बताउँछन्। पौराणिक कालमा जति पनि गृहस्थहरू भए पहिलो अवस्थामा उनीहरूले तपश्चर्या गरे, देवताको दिव्य शक्तिलाई आर्जन गरेर अनि गृहस्थ आश्रममा प्रवेश गरे। प्रजापति कर्दम भगवान ब्रह्माजीको छायाबाट उत्पन्न हुनुभयो। प्रत्येक अङ्ग प्रत्यङ्गबाट यी 10-10 प्रजापतिहरू उत्पन्न हुन्छन्, ऋषिहरू उत्पन्न हुन्छन्। के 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 यी सारा सृष्टिको क्रम यहाँ वर्णन गरिएको छ। छायाबाट कर्दम ऋषिको विवाह मनुपुत्री देवहूतिका साथमा हुन्छ। देवहूतिको विवाह पश्चात विचित्रको गृहस्थाश्रम हुन्छ, 9 कन्याको जन्म हुन्छ। 9 कन्या भनेका नवधा भक्ति, नवधा भक्ति पश्चात कपिल महर्षिको जन्म हुन्छ। कपिल भगवान भनेको विवेक हो, ज्ञान हो।
नौ कन्या भनेका नवधा भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यी नवधा भक्ति व्यक्तिको हृदयमा प्रादुर्भाव भए त्यसपछि बल्ल छोरो जन्मिन्छ, जुन छोराले सबैलाई तार्छ, आफ्ना मातापितालाई मात्र तार्ने होइन, विश्व ब्रह्माण्डलाई पनि तार्छ। ब्रह्मज्ञानीले सबैको उपकार गर्छ। कपिल भनेको विवेक हो, ज्ञान हो। को मतलब पहिला तपाईले भक्तिपूर्वक पूजा गर्नुपर्छ, भक्तिपूर्वक उपासना गर्नुपर्दछ। यी सारा भइसकेपछि तपाईको हृदयमा स्वाभाविक रूपमा यस्तो शक्ति, यस्तो शक्तिरूपी पुत्रको प्रादुर्भाव हुन्छ। निरक्षीरणी, दुध र पानीलाई अलग गर्न सक्ने, अर्थात् जड र चेतनलाई अलग गर्न सक्ने, धर्म र अधर्मको स्वरूपलाई यथार्थतया बुझ्न सक्ने, पाप र पुण्यलाई अलग गर्न सक्ने विशेष प्रकारको शक्ति खोपीभित्र ज्ञानको रूपमा प्रादुर्भाव हुन्छ। त्यसैले नै तार्छ आफ्ना पितृपितामहहरूलाई। पुत्रको जन्म भइसकेपछि कर्दम, म अब चतुर्थ आश्रममा प्रवेश गर्न चाहन्छु, हजुरको आज्ञा हुन्छ भने। आज्ञा माग्नको लागि पुत्रको नगिचमा जानुहुन्छ। भगवान कपिलले पिताश्री हजुरलाई चतुर्थ आश्रम, सन्यास आश्रममा, परमहंस आश्रममा जाने यदि इच्छा छ भने जानुहोस् जङ्गलमा, घर गृहस्थ आश्रमको मोहलाई परित्याग गर्नुहोस्। पत्नीको के गति होला भनेर पत्नीको चिन्ता नगर्नुहोस्। ब्रह्मविद्याको उपदेश गरेर मैले मेरी माताको उपकार र कल्याण गर्नेछु। अब उपकार सबैभन्दा ठुलो कसरी हुन्छ, कुन कर्मद्वारा हुन्छ? ज्ञानद्वारा हुन्छ। आज एकले अर्काको उपकार गर्नको लागि एउटा सामान्य घर मात्रै बनाइदिएर, खानपिन मात्रैको विधि व्यवस्था मिलाइदिएर, सांसारिक वस्तु पदार्थ मात्र दिएर त्यो व्यक्तिको उपकार हुँदैन है, सर्वथा उपकार हुन सक्दैन। ती त बाँसरी साधहरू हुन्। कसैले कसैको उपकार गर्नु छ, आत्यन्तिक दुःखको निवृत्ति गरिदिनु छ भने ज्ञानको उपदेश गर्नुपर्दछ। त्यसका हृदयमा रहेका परब्रह्म परमात्मासँग भेटघाट हुने साधनहरू बताइदिनु पर्दछ। त्यसबाट मात्र उसको कल्याण हुन्छ, नत्र भने कल्याण हुन सक्दैन। तरति शोकमात्मवित् भनेर उपनिषद शास्त्रले भन्दछ। शोकरूपी समुद्र तर्नको लागि त्यही व्यक्ति सक्षम छ जुन व्यक्तिले आत्माको अनुभूति गरेको हुन्छ। यहाँ शोकै शोक, दुःखै दुःख सागर छ, समुद्र छ, अनन्त जीवहरू त्यसैमा खसिराखेका छन्, छटपटिरहेका छन्। कहिले कुन कुन लोकले सताएको हुन्छ, कहिले कुन लोकले सताएको हुन्छ। एक एक व्यवहारद्वारा सारा प्राणीहरू सताइएका छन्। ती प्राणीहरूको उद्धार र उपकार कसरी हुन्छ? अब परब्रह्म परमात्माका दिव्य रूपको अनुभूति, आत्माको अनुभूति। तपाईहरुलाई आत्माभन्दा, ब्रह्मभन्दा, यो त जोगी सन्यासीको आत्मा हो, जोगी सन्यासीको ब्रह्म हो भनेर भन्नु होला कसैले, त्यो अप्ठ्यारो हुन्छ भने ब्रह्मेति परमात्मेति भगवान इति शब्दते भनेर प्रथम स्कन्धले प्रस्तुत गरेको छ। भगवान नै भन्नुहोस्, ब्रह्म भन्नु, भगवान भन्नु, आत्मा भन्नु, यी सबै पर्यायवाचक शब्द हुन्। जबसम्म परमात्मालाई जान्न सकिँदैन, त्यो परमात्मा सबैभित्र आत्माको रूपले बसेको छ, भित्रतिर फर्कन सकिँदैन, तबसम्म सुखको अनुभूति हुन सक्दैन। कसैका पनि यी सङ्कल्प विकल्प तर्क वितर्कहरूको अन्त्य हुन सक्दैन। यो भागवत नीति निर्देशन गर्दछ। त कपिलले आफ्नो पिताजीलाई चतुर्थ आश्रममा प्रवेश गर्ने आज्ञा दिनुभयो, अनुमति दिनुभयो। आज संसारमा म भजन भक्ति गरेर एकान्तमा जान्छु, गायत्रीको जप गर्न चाहन्छु, अनुष्ठान गर्न चाहन्छु, तीर्थाश्रयमा रहन चाहन्छु भनेर कसैलाई सोध्ने हो भने सन्ततिहरूले तपाईँ अझै 50-52 वर्षको पनि पुग्नु भएको छैन, 70-75 वर्षपछि बल्ल जानु होला, अझै 25 वर्ष त मेरो घरमा बसेर तपाईँले चौकीदारी गरिदिनु पर्दछ भनेर भन्छन्। 50 वर्षको उमेर भयो भने जानुपर्छ व्यक्ति गङ्गाको किनारमा। अब तपाईँहरू जानुहोस् नजानुहोस् अर्कै कुरा हो, यो शास्त्रको उपदेश हो, हामीले भन्नै पर्छ, किन लजाउने शास्त्रका कुरा सुनाउनु? यो शास्त्रको विधि हो, नियम हो, उसले आफूलाई सम्हाल्न सक्छ। सन्ततिहरूले बिदा दिनुपर्छ, एकदमै सहयोग गर्नुपर्छ, मद्दत गरिदिनु पर्दछ। हामीले सकौँला नसकौँला पिताश्री, यथायोग्य सहयोग सेवा हामीले गर्नेछौँ। हजुरले गायत्रीको जप गर्नुहोस्। गायत्री नजपेसम्म त्यो व्यक्तिको चित्त शुद्धि हुँदैन, असल ब्राह्मण बन्न पनि सक्दैन। ब्राह्मण ब्राह्मण कसरी भएको छ, किन भएको छ? गायत्रीद्वारा भएको छ। आफ्नो श्रेय प्रस्तुत गर्नुहुन्न, छिपाएर राख्नुहुन्छ। भक्ति भजन अत्यन्त छिपाएर, लुकाएर, किनकि मन स्वतन्त्र छ, बुद्धि स्वतन्त्र छन्, मानव जीवन स्वतन्त्र छ। परब्रह्म परमात्मालाई प्रसन्न बनाउने अधिकार बालकको छ, युवाको छ, वृद्धको छ, स्त्रीको छ, पुरुषको छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैको छ। परमात्मा साझ हो, खाली मैदानमा छ। यो कसैको विवाह होइन, ब्राह्मणको विवाह होइन, कुनै पन्थानुगामी व्यक्तिको मात्रै यो विवाह होइन। परमात्मा पशुको पनि हो, कीट पतङ्गको पनि हो। जो कहिले साधनद्वारा उसलाई प्राप्त गर्न सक्यो भने सबैलाई मुक्त अमलात्मा विमलात्मा बनाइदिनु परमात्माको काम हो। साझो हुनुहुन्छ। ए तैँले जान्दैनस्, मैले जान्दछु, म उच्च कुलमा जन्मेको व्यक्तिले जान्दछु, यो होइन। नीचभन्दा नीच कुलमा जन्मेका व्यक्तिले पनि यदि भक्ति गर्न थाल्यो, रिझाउन सक्यो भनेदेखि अवश्य नै रिझाउन सक्छ, आफ्नो बनाउन सक्छ। परमात्मामा कुनै प्रकारको भेद भिन्नता छैन। भेद भिन्नता भनेको शरीरमा हुन्छ, जीव भावमा भेद हुन्छ। यो स्त्री हो, यो पुरुष हो, यो शरीरधारी वा यो उच्च हो, यो नीच हो, यो छोइन्छ, यो छोइँदैन, यो राम्रो, यो नराम्रो, शारीरिक दृष्टि यो जीव भावमा आउँछ। परमात्मामा यो कुनै प्रकारको उच्चता र नीचता हुँदैन। हामी पनि सबै परमात्मालाई जानेर उही मय हुनुपर्दछ। भेद भिन्नतालाई, भेदभावलाई परित्याग गर्नको लागि, यी विभिन्न प्रकारका पर्दाहरूलाई उगार्नको लागि परमात्मातिर फर्कनु पर्ने यो सङ्केत तृतीय स्कन्धले गरेको छ। देवहूतिले धेरै यहाँ स्तुति र प्रार्थना गर्नुहुन्छ, भगवान अहिलेसम्म म ठगिएँ, कर्दम जस्तो ब्रह्मज्ञानी पति प्राप्त गर्दा पनि मैले अहिलेसम्म जीव र शिवको विषयमा, जीव जगतको विषयमा, बन्धन र मोक्षको विषयमा, ब्रह्मको विषयमा मैले अहिलेसम्म केही प्रश्न गर्न सकिनँ, किन सक्नु भएन भनेर कपिलले अवान्तर प्रश्न गर्नुभएको छ। भगवान इन्द्रिय बलवान ग्रामो विद्वांसमपि कर्षति, इन्द्रिय अत्यन्त बलवान हुँदा रहेछन्। भोग्य वस्तु पद पदार्थले मलाई खिचे, कहिले आँखाले खिच्यो, कहिले कानमा रहेको शब्दले खिच्यो, कहिले आँखामा रहेको रूपले खिच्यो, कहिले जिउमा रहेको रसले खिच्यो। पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, यिनका विषय अत्यन्त बलवान हुँदो रहेछन्। यिनले किङ्कर बनाए, दास बनाए। भगवान आँखाले के भन्छ, कानले, यिनका भाषा बडा विचित्र छन्। यसैले भगवानदेखि विमुख बनाइदिएको छ, मोक्ष भुलाइदिएको छ, गन्तव्य भुलाइदिएको छ। परम शत्रु भनेर यदि तपाईँले कसैले कल्पना गर्नुहुन्छ भने बाहिर फरेको कल्पना नगर्नुहोला। यी विमार्गगामी जो हाम्रा इन्द्रिय छन्, यिनी इन्द्रिय नै शत्रु हो। कौरव र पाण्डवको प्रसङ्ग आयो भागवतमा, महाभारतको उनैको प्रसङ्ग लेखिएको छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यी पञ्च पाण्डव हुन्। पाँच जहाँ शील छन् त्यसको पक्षधर भगवान श्री कृष्ण हुनुहुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट यी अनन्त दुर्गुणहरू छन्। यी अनन्त दुर्गुण जति कौरव पक्ष हुन्, यी कौरव पक्षले सदा सर्वदा दुःख दिन्छन्, अर्काको सम्पत्तिलाई अपहरण गरिदिन्छन्। पाँच पाण्डवको सम्पत्ति कौरवहरूले अपहरण गरिदिए। काम क्रोधादि दुर्गुणले नै तपश्चर्यालाई नष्ट गरिदिन्छ, भक्ति खाइदिन्छ, मोक्षलाई भुलाइदिन्छ। म को हुँ भनेर आफूलाई चिन्ने जान्ने अवसरदेखि वञ्चित गराइदिएको हुन्छ। त्यसैले कौरव र पाण्डव हाम्रै शरीरमा छन्, हाम्रा इन्द्रियमा छन्, हाम्रा हृदयमा नै छन्। कौरवको पक्षधर हुने कि पाण्डवको पक्षधर हुने? अहिंसा मनसा कर्मणा वाचा, तिमी हिंसालाई परित्याग गर बाबु। मनले कसैको पनि नराम्रो नचिताऊ, वाणीद्वारा कसैको पनि अपमान र तिरस्कार नगर, कर्मद्वारा कसैको पनि तिमीले दुर्व्यवहार नगर। मनसा कर्मणा वाचा तिमीले पूर्णतया सबैको सेवा गर। तिमीभित्र जुन परमात्मा हुनुहुन्छ त्यही परमात्मा सर्वत्र विद्यमान भएकोले सबैको सम्मान गर्नु तिम्रो ठुलो कर्तव्य हुन आउँछ।
यसरी ऋषि मुनि महर्षिहरूले पाँच पाण्डव रूपी पञ्चशीलको स्वीकार गर्नको लागि उपदेश गरेका छन् भने यहाँ कौरव पक्षहरू छन्, तिनलाई परित्याग गर्ने विधि पनि यहाँ बताएका छन्। त यसैले देवहूतिले धेरै कुरा सोध्नुहुन्छ र अन्त्यमा म इन्द्रियका किङ्कर बने, इन्द्रियले मलाई विषयतिर लए, परमात्मादेखि विमुख बनाइदिए, मोक्षलाई भुलाइदिए, मभन्दा दुर्भाग्य संसारमा को हुन सक्छ भगवान? अब हजुर गुरुको रूपमा आउनुभएको छ, मैले पुत्र भन्न चाहन्न, मेरो अधिष्ठाता हुनुहुन्छ, उपदेश गर्नुहोस्, प्रकृति र पुरुषलाई अलग गरिदिनुहोस्। शरीरमा प्रकृतिको अंश छ अरे, पुरुषको अंश छ अरे, प्रकृति विकारले युक्त भएकी छन् रे, पुरुष विकारदेखि रहित छ अरे। एकै ठाउँमा रहेर पनि एउटा व्यवहारले युक्त भएको, अर्को व्यवहारले मुक्त भएको, व्यवहारदेखि मुक्त भएको वस्तु छ अरे। यी दुवै वस्तुलाई जान्न चाहन्छु भनेर यसरी प्रकृति र पुरुषको सम्बन्धलाई लिएर यहाँ प्रश्न गरिएको छ। उत्तरमा शरीर प्रकृतिको अंश हो, यो शरीरलाई जहिले जानिदिएको छ, मेरो कान, मेरो नाक, मेरो आँखा, म भनेर भित्र जसले यहाँ साक्षित्व गरिदिएको छ, बोलिराखेको छ, त्यो पुरुष हो जसले जानिदिएको छ। पुरुष हिजो पनि थियो, आज पनि थियो, भोलि पनि छ। कुनै पनि कालमा पुरुषको नाश हुँदैन, त्यो आकाशवत छ। घर निर्माण गर्नु पूर्व, घर निर्माण भइसकेपछि, घर भत्किसकेपछि जसै आकाश आफ्नो स्थितिमा रहन्छ, त्यस्तै सबैका शरीर जन्मदा पनि भित्रको आत्मा यथास्थितिमा छ। शरीर हुर्काउँदा, बढ्दा, बुढो हुँदा पनि ऊ एक नाशले रहेको छ। शरीरको कुनै दिन आयु समाप्ति हुँदा घाटमा लैजाँदा पनि जो यथास्थितिमा रहिरहन्छ हो त्यसको नाम हो पुरुष, त्यसको नाम हो भगवान, त्यसको नाम हो आत्मा। त्यसो भए म को हुँ त? तपाईँ आत्मा। शरीर त यो देवहूति शरीर तपाईँको हो। देवहूति शरीरमा अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, छ प्रकारका विकारहरू हुन्छन् भने तपाईँ त देही हो, तपाईँ आत्मा हो, तपाईँमा कुनै प्रकारका विकार विकृति छैनन्। भित्र फर्केर हेर्नुभयो भने थाहा हुन्छ तपाईँको शरीर हो, तपाईँ शरीर कदापि हुन सक्दैन। कटक कुण्डल गृहादिकवत भनेर भगवान शङ्कराचार्यले लेख्नु भएको थियो। जसरी औँठी र सिक्री मेरो घर, मेरा जग्गा जमिन भनेर प्रस्तुत गरिएको छ, त्यो त्यस्तै प्रकारले मेरो शरीर भनेर भनिएको छ। अन्त्यमा हेर्दा यो पनि औँठी जस्तै हो, यो शरीर पनि सिक्री जस्तै हो, यो पनि कुण्डल जस्तै हो, यो पनि घर जस्तै हो, यो पनि जग्गा जमिन जस्तै हो। तपाईँको घर खेत हो र औँठी हो भने त्यस्तै यो शरीर पनि तपाईँको शरीर हो, मेरो शरीर हो, म शरीर हुन कदापि सक्दिनँ भनेर यसरी कपिल महर्षिले यहाँ साङ्ख्य योगको उपदेश गर्नुभएको छ। अब फुर्सदले तपाईँहरूका हातमा पुस्तक हुन्, हाम्रा हातमा पनि पुस्तक हुन्। तपाईँहरू जिज्ञासु बनेर अग्रपङ्क्तिमा रहने, हामी वक्ता भएर रहने हो भने व्याख्या गर्न सकिएला। आज यो छोटो समयमा यी व्याख्याहरू बन्न सक्दैनन्। अब यस्तै गर्दै गर्दै प्रसङ्ग अगाडि बढ्दै बढ्दै जानुहुन्छ। अनि देवहूतिलाई उपदेश गर्ने क्रममा यहाँ एउटा योगको वर्णन आएको छ। योगस्य लक्षणं वक्ष्ये सबीजस्य नृपात्मजे मनो येनैव विधिना प्रसन्नं याति शतपथम भनेर। हे माताश्री, तपाईँले अब योगका लक्षण के हुन्? योग योग भनेर आज दुनियाँले योगको विषयमा धेरै आफ्नो प्रस्तुति प्रस्तुत गर्ने गर्दछन् र त्यो योग भन्ने के हो? योगको विषयमा तपाईँलाई मैले केही उपदेश गर्न चाहन्छु। त्यसमा पनि अझ एउटा ध्यान योग छ। ध्यान योग सहित अन्य योगका लक्षण के के हुन्छन्, कस्ता कस्ता हुन्छन्, ती लक्षणले युक्त भएको योगलाई म उपदेश गर्न चाहन्छु। जुन योगको पक्षधर बन्दा मन अत्यन्त प्रसन्नम शुद्धम याति सतपथम याति, अत्यन्त पवित्र हुन्छ, अत्यन्त शुद्ध हुन्छ। हेर्नुहोस्, छातीमा हात राखेर हर व्यक्तिले भन्नु पर्ने हुन्छ, जसको मन शुद्ध छ त्यो व्यक्तिले विश्व ब्रह्माण्ड शुद्धै शुद्ध, राम्रै राम्रो, योग्य योग्य देखेको हुन्छ। जसको मन अशुद्ध छ, अपवित्र छ, सङ्कुचित छ, घेराभित्र रहेको छ भने त्यो व्यक्तिले त्यति मात्र देखेको हुन्छ, केही देख्दैन। चेतराजले यता माग समाएर बसेका छन्, डर पनि लाउन थाल्यो, के गर्ने के गर्ने। कहिलेकाहीँ त चेलालाई देख्दा नि डरै लाग्दो रहेछ, यो समय यस्तो भएको हो कि।
त त्यसपछि फेरि गएछन्। अरे जबसम्म त्यो जङ्गलमा भूत त्यहाँ राख्छौ र तिमीहरूले पूजा गरेर पल्काउँछौ तबसम्म तिम्रो गाउँमा शान्ति कहिले पनि हुँदैन भनेर फेरि तान्त्रिकले भनिदिएछ। त्यसो भए के गरौँ भगवान् गुरुदेव ल आज्ञा होस्, हामी त्यही गर्न तयारी छौँ भनेर ग्रामीण व्यक्तिले सारा अनुनय विनय गरेका थिए। त्यसो भए अब त्यो गाउँमा शान्ति ल्याउनको लागि त्यो भूतलाई त्यहाँबाट उठाएर अर्कै जङ्गलमा छोडिदियो, त्यो जङ्गलमा त्यो गाउँमा जेसुकै होस् भनेर लगाइदियो तान्त्रिकले। कसरी लैजाउँ? धुमधाम बाजा बजाएर रथमा राखेर त्यो जङ्गलबाट अर्को जङ्गलमा लगेर छोडिदियो भने शान्ति हुन्छ भनेर लगाइदियो। अब गाउँकोलाई विश्वास भयो, सबै गए रथ बनाए। अनि एउटा बुढा पनि बिचरा भूत भनेर राक्षस भनेर एउटा सेतो ढुङ्गो अल्को खाले ढुङ्गोलाई पूजा गरेर गरेका थिए कि ढुङ्गालाई राक्षस बनाएछन् गाउँकाले। के गर्ने होला? तपाईँहरूका पनि कुल त्यस्तै थियो होला पहिला। अरू कुल भनेर के त तिनीहरू ढुङ्गा सुङ्गा नथिए। कुल भन्यो अनि दुधिलाका बुढा मुनिलाई राख्न थाल्यो। अनि त्यसपछि ल आज कुलको पूजा गर्ने भनेर अलिक ठुलो ठुलो बोको प्या प्या गरेको छ बिचरा, रुन्छ मान्छेको मुख हेर्दै। अनि अब के गरेर न कुलको पूजा गर्यो ठिकठाक भयो भनौँ। घरकी बुढियाले धोती सोती फेरेर बसेकी छन् घरमा, उता बुढाले कुलको पूजा गरेर आयो। अनि के तह पर्यो भन्दाखेरि सँगसँगै बसेर बडा विचित्र नुन बेसार हरिशरण। त्यस्तै भएछ त्यहाँ पनि। धेरै प्रसङ्ग नउठाउँ। अनि सबै धुमधाम गर्दै रथमा राखे, बाजा बजाउँदै नाच्दै गाउँदै अनि अर्को गाउँको जङ्गलमा लगेर छोड्न भनेर हिँडिराखेका थिए। त्यही समयमा देवर्षि नारद आउनुभएछ अरे। ओम नमो भगवते वासुदेवाय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै तान दिँदै दिँदै कीर्तन गर्दै गर्दै देवर्षि नारद अब स्वर्गलोक पनि गए, वैकुण्ठ पनि गए, शिवलोक पनि गए, सारा देवी देवताहरूलाई अब भेटघाट गरे, दर्शन गरे। एकपटक यो धरणी तल पृथ्वीमा कहाँ के छ हेर्न जाउँ, घुम्न जाउँ भनेर आएका त त्यही धुमधाम उत्सवमा पो परेछन् नारद। अनि भन्न थाले, भाइ बडा उत्सव आइरहेको छ, बाजा बजाएका छन्, सबै नाचेका छन्, अनि रथमा केही बोकेका छन्। नारदलाई कौतूहल भएर भन्न थाले एकजना बुढा मान्छेलाई, ए बाबा, एउटा जोगी एउटा धोती तल बाँधेको, त्यही धोती माथि काँधमा राखेको छ, हातमा वीणा छ, श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दैछ। यो जोगीले बा भन्छ, बोल्न त बोल्न पर्यो। के भन्यो महात्मा, के भन्यो महात्मा, यो के को उत्सव हो अनि के बोकेर हिँडेको? नबोल, यहाँ बोल्न हुँदैन भन्छन् बुढा मान्छे। बोल्न हुँदैन, बोल्न हुँदैन भनेपछि नारद त झन् कौतूहल भयो, कतिखेर कला सोधौँ भन्ने भयो। होइन यो बोकेको के हो? अनि इमान्दार व्यक्ति थिए एकजनाले, यो भूत हो, हे महात्मा अब नसोध, यो भूतले हाम्रा गाउँमा ठुलो विघ्न विक्षेप ल्याइदियो, यसलाई अब हाम्रो गाउँको विघ्न हटाउनको लागि यो दोस्रो जङ्गलमा लिएर छोड्नको लागि हिँडिराखेका छौँ, यहाँ बोल्न हुँदैन, बोल्यो भने तिमीलाई पनि डस्न सक्छ भनेर भन्न थाले। अब नारदका मनमा यस्तो आयो, भाइ देवलोकमा गएँ देवताको दर्शन पाएँ, कैलाशमा गएँ शङ्करको दर्शन भयो, वैकुण्ठमा गएँ नारायणको दर्शन भयो, गोलोकमा गएँ कृष्णको दर्शन भयो, पक्षीलोकमा गएँ पक्षी राजा गरुडको दर्शन भयो, सबैको दर्शन भयो, अहिलेसम्म भूतको दर्शन भएको थिएन, बडा राम्रो भयो। भूत त हेर्ने। अनि नारदले भन्न थाले, हे बन्धु, भूत कस्तो हुँदो रहेछ एकपटक हेरौँ न। न न न, यो हुँदैन, भूत पनि हेर्छन् कसै? हामीले नहेर्दा त गाउँमा यति ठुलो विघ्न भयो, हुँदा बित्तिकै के के हेर्दा बित्तिकै के के हो यो यहाँ थाहा छैन।
यहाँ दाताहरूलाई हामी सम्मान गरिरहेका छौँ, बोलाइरहेका छौँ, जसको प्रमाणपत्र फेला पर्छ हामी तुरन्त दिनेछौँ। र यहाँ ज्योतिश्री देवीलाल र गौरादेवी कणेल, ज्योतिश्री देवीलाल कणेल, गौरादेवी कणेल, भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ। उहाँले रु 51,567 रुपियाँ प्रदान गर्नुभएको छ। म देवीलाल कणेलज्यू, जो ज्योतिष देवीलाल कणेलज्यूलाई म ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र मैले नरहरि कणेलको यो सम्मानपत्र घोषणा गरिसकेको छु, 25,050 रुपियाँ, जो भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु र यो प्रमाणपत्रलाई व्यवस्थित गरेर राखिदिनु हुनको लागि म निवेदन गर्छु। अहिले घनश्याम सापकोटाज्यू, जो अघि हामी यहाँ भुलवश 5,000मा 1,000 भएको थियो, उहाँलाई अहिले हामी सम्मान गरिरहेका छौँ। स्वामीजीबाट आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ र यहाँहरूको सबैको कल्याण होस्, जय होस्, मङ्गल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र दाताहरू यस ज्ञान मञ्चको दायाँ तर्फबाट झर्दिनु हुनको लागि पनि म नम्र निवेदन यहाँहरूलाई गर्दछु। र नरहरि कणेल यहाँ आइसक्नु भएको छ भने कृपया यहाँ आइदिनु होला। र यस कार्यक्रमलाई अत्यन्त व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि हाम्रो कार्य समितिका साथीहरू र सहसमिति उपसमितिका साथीहरू खटिरहनु भएको छ। कृपया यो आवाजलाई अलिकति शान्त गर्दै खुसुक्क कानमा भन्दै आफ्नो प्रमाणपत्र खोजिदिनु होला। र म उहाँहरू अहिलेसम्म दानवीरहरूलाई जति दानवीरहरूलाई जति दानदाताहरूलाई हामीले सम्मान गऱ्यौँ, ती दानदाताहरूको सम्मानार्थ एउटा भजन प्रस्तुत गरिदिनु हुनको लागि म दाजुलाई अनुरोध गर्दछु। भजन।
हे हरि हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। ओ हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम। हिँड्दा पनि राम, बस्दा पनि राम, हृदयमा रामै राम, मनमा पनि राम, राम राम हरि ओ।
बोल सियावर रामचन्द्र भगवानको।
जय हो।
त समस्त भक्त सज्जनवृन्द, हाम्रो समय धेरै ढल्किसकेको छ, त्यसकारण म आदरणीय जो कर्तामा दीक्षित भएर बसिरहनुभएका कर्ताज्यूहरूलाई अब दीप प्रज्वलन, आरती प्रज्वलन गरेर आरती अगाडि बढाइदिनको लागि अनुरोध छ। र आदरणीय दाजुलाई आरती पढिदिनको लागि र यो सङ्गीतमय शैलीमा अगाडि बढाइदिनको लागि म नम्र निवेदन गर्न चाहन्छु। र यही बिचमा मेरो हातमा यहाँ दुईटा प्रमाणपत्र आएको छ, ती आरती जलाउँदै गर्दा, आरतीको पूजा हुँदै गर्दा म यो वाचन गर्न चाहन्छु। प्रेम प्रसाद कणेल राप्ती नगरपालिका 6 वीरेन्द्रनगर निवासी हुनुहुन्छ, 5155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। र खजुराबाट प्रेम प्रसाद कणेल, खगराज कणेल, माफ गर्नुहोला, खजुराबाट खगराज कणेल ज्ञान यहाँ आउनुभएको छ। उहाँ ज्ञान मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक निवेदन गर्दछु, अनुरोध गर्दछु। र यसै गरी भवानी प्रसाद कणेल राप्ती नगरपालिका वार्ड नम्बर 7 वीरेन्द्रनगरबाट रु 5115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि यस ज्ञान मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि निवेदन गर्दछु। र
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, भक्ति सुधा बरसाओ, शरण पर्यौ हामी, ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता, ओम जय जगदीश हरे। योगा योगा पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि।
सज्जन हितकारी।
एकः। ॐ पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुर्वपुरिदां हृदयं प्रदीप। प्राणाः विंशि करणानि तवाश्रिताश्च पूजाफलं व्रजतु साम्प्रतमेष जीव। वञ्चामि नाहमपि स्वर्गरसाधिपत्यं न्यक्षे पुरन्दरपदं न पदं विदातो। भूयो भवानि यदि जन्मनि जन्मनि स्यां त्वत्पादपङ्कजलसन्मकरन्दभृङ्ग। जन्मानि सन्तु मम देव शताधिकानि माया न मे विशतु चित्तमबोधहेतु। किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ध्यानेस्तु मे हृदयमीश नमो नमस्ते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तः गृहाण परमेश्वर। ॐ श्रीहरये नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। बोल सच्चिदानन्द भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सिद्धि विनायक भगवान को, सूर्य नारायण भगवान को, जगज्जननी भगवती को, सियावर रामचंद्र भगवान को, राधावर श्री कृष्णचंद्र भगवान को, भरद्वाजादि समस्त ऋषि मंडलीहरूको, श्रीमद् भागवत महापुराण को, सप्ताह महायज्ञ को, यज्ञ पुरुष भगवान को, समस्त कर्तव्यो।
जय हो।
दासोहं तव केशवः, दासोहं तव शंकरः। संसार सागरे मग्नं दिनं मां करुणानिधे कर्म मोहगिरीताङ्गं मामुद्धर भवार्णवात्। ॐ आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसे जायतामार।